रवि लामिछाने सहित 22 जना विरुद्धको मुद्दा जिल्ला अदालत पठाइयो। जीबीको राहदानी रद्दको राम कहानी, अदालतको आदेशमा विभाग अटेरी। स्वर्णलक्ष्मी सहकारी ठगी बहस नसकिएपछि पूर्व डीआईजी छविलाल जोशी प्रहरी हिरासतमा। 32 सिटे दलले एमाले कांग्रेसभन्दा ठूलो भएको दम्ब गर्दा अहिलेको सरकार बनेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। पोखरेलले भने कसैले चाहँदैमा सरकार ढल्दैन, सरकार ढल्न लाग्यो भन्नु विपक्षीको छटपटी मात्रै भएको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको जिकिर। संसद छलेर अध्यादेश ल्याउनु संसदीय व्यवस्था विरुद्धको काम भएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीको टिप्पणी। सरकारले चाँडै संसदको अधिवेशन आह्वान गर्ने तयारी गरिरहेको गृहमन्त्री रमेश लेखकको भनाई। गृहमन्त्री लेखकले भने सरकारको मुख्य उद्देश्य आर्थिक समृद्धि हासिल गर्नु हो। भीम रावलको स्वागतमा खटिएका पूर्व मन्त्री सहित दुईजनालाई एमालेको कारबाही। कांग्रेसलाई बलियो बनाउन प्रवासी नेपालीको ठूलो भूमिका रहेको नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले भने सभापतिमा उठ्ने इच्छा छ। वामदेव गौतम भन्छन् ओलीजीले बोलाउनु भयो एमालेमै जाने भइयो। म जस्ता मन्त्री भएकाका छोराछोरीको आरक्षण कोटा बन्द गर्नुपर्छ, नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनको भनाई। नेतृत्व चयनको तयारीमा अखिल क्रान्तिकारी अध्यक्षमा सञ्जय कुमार महतोको पनि दावेदारी। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरोधमा कालोपट्टि बाँधेर प्रदर्शन। त्रिपाठीमाथि कुटपिट गरेको आरोपमा थप एकजना पक्राउ। नेपाली कांग्रेसका कोशी प्रदेश सभापति एवं संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री उद्धव थापामाथिको आक्रमणमा कांग्रेसद्वारा निन्दा र भर्त्सना। सरकार विरुद्ध क्रान्तिकारी कम्युनिस्ट पार्टीको प्रदर्शन। लिम्पिया धुराबारे त्रिदेशीय सहमति कायम गर्न माग। किर्तिपुर ट्रोलपछि IT विज्ञसँग कांग्रेस महामन्त्री गगन थापाको दौडधुप। 2 वर्ष अघिको सरकारको प्रतिवेदनमाथि संसदीय समितिमा छलफल, सांसदहरूको आपत्ति। राज्यका नीति अनुसार गरेका काम र उपलब्धि वार्षिक प्रतिवेदनमा समेट्न सरकारलाई निर्देशन। राहदानी र सवारी लाइसेन्स सेवा प्रभावकारी बनाउन आयोग गठन गरिएको मुख्य सचिव एकनारायण अर्यालको जिकिर। राष्ट्रिय परिचय पत्र विरुद्धको रिट खारेज, कार्यान्वयनमा सरकारलाई बाटो खुल्यो। हिरासतबाट आशिका तामाङले भनिन् छोराछोरीलाई आमा गाउँ गएकी छन् भन्दिनु। सरकारी जग्गा अतिक्रमण गरी बनाइएका भवनहरूमा चल्यो डोजर। मोटरसाइकल दुर्घटनामा एकै परिवारका 3 जना घाइते। डोटीमा विवाह भोज खाएर 90 जना बिरामी। निर्माण व्यवसायीले भुक्तानी पाएनौ भन्ने सत्य नभएको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको जिकिर। बैंक र अर्थतन्त्र डुब्दैछ भनेर हावादारी प्रचार गरिएको जिकिर। सरकारले कुनै खास संस्थालाई विघटन गर्ने गरी कानून ल्याउन नपाउने महान्यायाधिवक्ता रमेश बडालको जिकिर। 12.58 अङ्कले बढ्यो शेयर बजार। नेप्से परिसूचक 2601 बिन्दुमा कायम। अन्तर्राष्ट्रिय खबरमा 33 बन्धकलाई रिहा गर्दै हमास, को को परे सूची सहितको जानकारी। शपथ लिनासाथ ट्रम्प एक्सनमा उत्रने, 100 कार्यकारी आदेशमा हस्ताक्षर गर्ने कुराले आप्रवासीहरू चिन्तित। रुसी पूर्व राष्ट्रपति भन्छन् रुस अमेरिका सम्बन्ध सामान्यकरण असम्भव छ। रुस र इरान बीच रणनीतिक साझेदारी सम्झौतामा हस्ताक्षर। चिनिया एप रेड नोट टिकटकको विकल्प बन्न सक्ने। र खेल खबरमा खोखो विश्वकप महिलातर्फ नेपाल उपविजेता, भारतले जित्यो उपाधि। एन्फा महिला लिगमा वालिङको लगातार सातौं हार। कबड्डी लिगमा विराटनगर ब्यान्डिट्सको लगातार दोस्रो जित। सभापति कप फुटबल माघ 10 गतेदेखि हुने, विजेतालाई 26 लाख नगद पुरस्कार दिइने। क्यानले स्पष्टीकरण सोधेपछि क्रिकेटर सन्दीप लामिछाने असन्तुष्ट, के हो स्टाटसको मर्म, यस सम्बन्धी जानकारी। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा कस्तो जीवनशैली अपनाउने, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 7 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 20 तारिक, माघ कृष्ण पक्षको षष्ठी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ रवि लामिछाने सहित 22 जना विरुद्धको मुद्दा जिल्ला अदालत पठाइएको प्रसंगबाट।
जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले पूर्व गृहमन्त्री रवि लामिछाने सहित 22 जना विरुद्धको मुद्दा जिल्ला अदालतमा पठाएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन सम्बन्धी पूरक मुद्दा आइतबार जिल्ला अदालतमा पठाएको हो। पूरक अभियोजन अन्तर्गत 22 जना विरुद्ध मुद्दा दर्ता गर्नका लागि अदालतमा पठाइएको जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख प्रेमराज पौडेलले बताए। भर्खर 17 जना विरुद्ध मुद्दा दर्ता गर्नका लागि पठाएका छौं। अब अदालतमा रुजु गर्दा कति समय लाग्ने हो त्यो भन्न सकिन्न, उनले भने। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपियाँ भन्दा बढी रकम अपचलन भएको छ। त्यो मध्ये 14 करोड रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको छ। प्रहरीले पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जनालाई मुद्दा चलाउन राय सहितको प्रतिवेदन गत शुक्रबार प्रहरीले बुझाएको थियो। सोही आधारमा मुद्दा दायरको प्रक्रिया अगाडि बढाएको हो। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी अनन्त मरासिनीले सबै कागज हेर्दा केही घण्टा लाग्ने बताए। उनले भने, उताबाट अझै आएको छैन, आएपछि पनि यहाँ सबै कागजात अध्ययन गर्नुपर्दछ। त्यो गर्न 2-3 घण्टा पनि लाग्न सक्छ, एक दिन पनि लाग्न सक्छ। प्रहरी स्रोतका अनुसार अनुसन्धान प्रतिवेदनमा रवि विरुद्ध व्यक्तिगत रूपमा 2 करोड र गोर्खा मिडियाका नाममा सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँको बिगो मागदाबी गरिएको छ। त्यस्तै जोशी विरुद्ध 2 करोड 50 लाख र मिडियाको नाममा सामूहिक 1 करोड 77 लाख 88 हजार गरी 4 करोड 27 लाख 78 हजार रुपियाँ बिगो दाबी गरिएको स्रोतको भनाइ छ। यस्तै सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ विरुद्ध व्यक्तिगत 2 करोड 88 लाख 14 हजार र सामूहिक 2 करोड 7 लाख 94 हजार गरी 4 करोड 96 लाख 8 हजार बिगो मागदाबी प्रहरी प्रतिवेदनमा गरिएको छ। कास्की जिल्ला अदालतको आदेशपछि पनि राहदानी विभागले गीतेन्द्र बाबु जीवी राईको राहदानी रद्द निलम्बन गर्न ढिलासुस्ती गरेको छ। अदालतको आदेशको 3 दिन बितिसक्दा पनि विभागले जीवीको राहदानी रद्द गर्ने प्रक्रियासम्म पनि सुरु गरेको छैन। विभागका महानिर्देशक तीर्थराज अर्यालले आफूलाई यस विषयमा जानकारी नै नभएको प्रतिक्रिया दिए। म काठमाडौँ उपत्यका बाहिर छु, बिदामा पनि छु। उनले भने, यस विषयमा मलाई जानकारी छैन, कार्यालयमा हाजिर भएपछि थाहा होला। राहदानी विभागका अन्य अधिकारीले पनि अदालतबाट आदेश सम्बन्धमा कुनै आधिकारिक पत्र नआएको दावी गरे। हामीलाई कुनै पनि अदालतबाट हालसम्म आदेशको पत्राचार आएको छैन, विभागका सूचना अधिकारी किरण कुमार गुरुङले भने। तर कास्की अदालत प्रशासनले भने शुक्रबार नै आदेशको डिजिटल प्रति विभागमा पठाइसकेको दावी गर्छ। आदेश लगत्तै शुक्रबार नै इमेल मार्फत आदेशको डिजिटल प्रतिलिपि विभागमा पठाइसकेका थियौं, अदालतका श्रेष्ठदार राजन खनालले भने। आदेशको हार्ड कपी कागजी प्रतिलिपि पनि गइसकेको छ। अहिले सार्वजनिक निकायबाट गएका डिजिटल प्रतिलिपि पनि आधिकारिक मानिने अधिकारीहरू बताउँछन्। विभागलाई इमेलबाटै प्राप्त पत्रका आधारमा पनि कारवाही प्रक्रिया अगाडि बढाउन बाधा नपर्ने श्रेष्ठदार खनालको बुझाइ छ। यता राहदानी विभागका सूचना अधिकारी गुरुङले आदेश प्राप्त भए पनि आइतबारसम्म राईको राहदानी रद्द गर्न सक्ने अवस्था नै नभएको बताए। उनका अनुसार राहदानी रद्द गर्न महानिर्देशक कार्यालयमा हुनुपर्छ र महानिर्देशकले राहदानी रद्द गर्ने नगर्ने भन्ने विषयमा बैठक बसेर निर्णय गर्नुपर्छ। महानिर्देशक सम्भवतः सोमबार कार्यालयमा आउनुहुन्छ। त्यतिन्जेल अदालतको आदेश प्राप्त भए उहाँले अन्य निर्देशकहरू र कानुनी विज्ञसँग परामर्श बैठक राखेर निर्णय गर्नुपर्छ, गुरुङले भने। उनले यो काम गर्दा सोमबार पनि राईको राहदानी रद्द हुने सम्भावना कम रहेको बताए। परराष्ट्र मन्त्रालयका उपसचिव कानुन पुष्कराज नेपालले राहदानी रद्द गर्ने निर्णय गर्नुअघि परामर्श बैठक राख्ने नराख्ने विभागको महानिर्देशकको अधिकार क्षेत्रको विषय रहेको बताए। उनले भने, राष्ट्रिय सुरक्षाको विषयमा राहदानी रद्द गर्ने विषयमा महानिर्देशकले परामर्श बैठक राख्नुपर्छ। अदालतको आदेश भइसकेको विषय भएकाले के गर्ने उहाँको निर्णयमा भर पर्छ। देशका ठूला सहरमा सहकारी खोलेर हजारौं बचतकर्ताको अरबौं बचत रकम हिनामिना प्रकरणका मुख्य योजनाकार मानिएका राईलाई प्रहरीले झण्डै एक वर्षदेखि पक्राउ गर्न प्रयास गरिरहेको छ। उनी मलेसियामा व्यापार गरेर बसेको भनिएको छ। राई विरुद्ध प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोललाई पत्राचार गरेर अघिल्लो माघ 13 गते डिफ्युजन नोटिस जारी गराएको थियो। डिफ्युजन नोटिसले मात्रै नेपाल ल्याउने प्रक्रिया लामो हुँदा फागुन 21 गते इन्टरपोलले रेड नोटिस समेत जारी गरेको थियो। तर मलेसिया इन्टरपोलको सदस्य नभएकाले ती नोटिसको मद्दतले राईलाई हालसम्म पक्राउ गर्न नसकिएको प्रहरीले जनाएको छ। त्यसपछि भएका केही कूटनीतिक प्रयासलाई समेत मलेसियाले व्यवस्था गरेको बताइन्छ। नेपालको मलेसियासँग सुपुर्दगी सन्धि पनि नभएकाले मलेसियाले हालसम्म सहयोग गरेको देखिन्न। यही कारण प्रहरीले राईसँग रहेको नेपाली राहदानी रोक्का वा रद्द गर्ने अन्तिम विकल्प देखेको छ। जस अनुसार वैशाख 30 गते पहिलो पटक जिल्ला प्रहरी कार्यालय कास्कीले राईको राहदानी रोक्का गरिदिन राहदानी विभागलाई पत्राचार गरेको थियो। तर तत्काल विभागले राहदानी ऐन 2076 र नियमावली 2077 को हवाला दिँदै तत्काल रद्द गर्न नमिल्ने जवाफ फर्काएको थियो। त्यसका लागि अदालतको निर्णय लिएर आउनुपर्ने विभागको प्रतिक्रिया थियो। त्यतिबेला राई विरुद्ध सहकारी ठगी सम्बन्धी कसुरमा अनुसन्धान सुरु गरिएकाले राहदानी ऐन अनुसार रोक्का गर्न नमिल्ने भएकाले प्रहरीले विभागसँग राहदानी रद्द नै गर्न माग गरेको थियो। त्यसअघि राईको राहदानी रद्दको माग गर्दै प्रहरी जिल्ला अदालत कास्की पुगेको थियो, जहाँ न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले राहदानी रद्द गर्न नमिल्ने आदेश सुनाइदिएका थिए। पछिल्लो पटक प्रहरीले जीबी सहित गोर्खा मिडिया नेटवर्कका व्यावसायिक साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जाडे जोशी सहितका व्यक्ति विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान सहित मुद्दा चलाएको थियो। त्यसपछि जीबीको राहदानी रद्दको माग गर्दै पुस 28 गते प्रहरीको निवेदनमा जिल्ला सरकारी वकिलको कार्यालय कास्की अदालतमा पुनः मुद्दा दर्ता गर्न पुग्यो। त्यही मुद्दा 29 पुसमा न्यायाधीश नवराज दाहालको इजलासमा परेको थियो, तर हेर्न नभ्याइनेमा पार्दै त्यो दिन सुनवाई भएन। शुक्रबार न्यायाधीश हिमलाल बेलबासीको इजलासमा परेपछि यसमा सुनवाई हुँदै जीबीको राहदानी रद्द गर्न राहदानी विभागलाई आदेश भएको थियो। राहदानी ऐन 2076मा राहदानी रोक्का र रद्द गर्ने छुट्टा छुट्टै प्रावधान छन्। ऐनको दफा 12 को उपदफा 1 क मा राहदानी अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध, अवैध हात हतियार कारोबार, संगठित अपराध वा आतंकवादी अपराध सम्बन्धी कसुरमा अनुसन्धान अधिकारीले लेखी पठाएमा राहदानी रोक्का गर्न सक्ने प्रावधान छ। यस्तै बुँदा खमा यिनै कसुरमा मुद्दा चल्दा अदालतले लेखी पठाएमा, गमा यी कसुरमा अदालतबाट दोषी ठहर भएमा लगायतका किसिमले राहदानी रोक्का हुन सक्ने अवस्था छ। यस्तै ऐनको दफा 15मा राहदानी रद्द सम्बन्धी व्यवस्था छ, जसमा उपदफा 1 खमा अदालतको आदेशबाट राहदानी रद्द वा खारेज गर्न मिल्ने व्यवस्था छ। यही व्यवस्था अनुसार राहदानी रद्द गराएको जानकारी राहदानी विभागले नेपाल सरकारका सम्बन्धित निकाय, नेपाल स्थित विदेशी नियोग र इन्टरपोलका कार्यालयलाई पठाउनु पर्ने पनि ऐनमा व्यवस्था छ। जीबीको राहदानी रद्द भएपछि उनलाई नेपाल ल्याउन तुलनात्मक रूपमा पहिलेभन्दा सहज हुने र मलेसियाले पनि बुझाउनु पर्ने अवस्था सिर्जना हुने जानकारहरू बताउँछन्। विदेशमा बस्न पाउने भनेको परिचय खुल्ने डकुमेन्टले हो, त्यो भनेको राहदानी नै हो। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्, सम्बन्धित देशको आवासीय सुविधा लिने पनि राहदानीकै आधारमा हुन्छ। त्यही राहदानी रद्द भए त्यो देशले डिपोर्ट गर्नै पर्छ। अवैध ढंगले बाहिरको नागरिक बस्नु त्यो देशका लागि पनि अपराध हुन्छ नि। कहिलेकाहीँ राजनीतिक पीडित वा राजनीतिक शरणार्थीका हकमा पनि यो अवस्था अपवाद हुने अन्तर्राष्ट्रिय अभ्यासले देखाउने उनी बताउँछन्। नत्र राहदानी रद्द हुँदा त्यहाँ हिडडुल गर्न पाइँदैन, बाहिर निस्कन गाह्रो हुन्छ, जति बेला पनि पक्राउ पर्न सक्ने अवस्था बन्छ, डीआईजी मल्ल भन्छन्। यद्यपि राहदानी रद्द भएपछि नेपालले आफ्ना नियोग, अध्यागमन, नेपाल स्थित मलेसियन दूतावास लगायतका निकायलाई गम्भीर भएर जानकारी दिनुपर्ने अवस्था उनी देख्छन्। कहिलेकाहीँ हामी कहाँ यस्तो लापरवाही हुने गरेको छ, अहिले त्यो नहोस्। सम्भवतः जीबीले मलेसियाको नागरिकता र राहदानी लिएका छैनन्। त्यो नलिएको अवस्थामा मलेसियन सरकारलाई गम्भीर बनाए अब पक्राउ पर्ने सम्भावना प्रबल हुन्छ, डीआईजी मल्लले भनेका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएको आरोप लागेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी हिरासतमा रहने भएका छन्। आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका जोशीको थुन्सेक बहस नसकिएकाले उनी हिरासतमै रहने भएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले अदालतको आदेश अनुसार उनलाई आइतबार परिसरकै हिरासतमा राखिएको बताए। सोमबार फेरि उनी अदालत उपस्थित हुनेछन्। उनी सहितका व्यक्ति विरुद्ध संगठित रूपमा ठगीको अभियोगमा मुद्दा दायर भएको छ। जोशी विरुद्धको पेशी न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासमा थियो। जोशी विरुद्ध यसअघि कास्की जिल्ला अदालतमा पनि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा दायर भएको थियो। कास्की अदालतमा 88 लाख धरोटी बुझाएर उनी रिहा भएका थिए। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 39 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। यो सहकारीले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनामिना गरेको आरोप छ। स्वर्णलक्ष्मी सहकारी ठगीमै पक्राउ परेका सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरोटी बुझाएर रिहा भएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने 60 लाख धरोटी बुझाएर रिहा भएका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा माओवादी केन्द्रसँगको गठबन्धन सरकार विघटनको प्रसंग उठाउँदै 32 सिट भएको पार्टीले एमाले र कांग्रेसभन्दा ठूलो भएको दम्भ देखाएकाले वर्तमान गठबन्धन बनेको बताएका छन्। पार्टी जिल्ला कमिटी धनकुटाले आयोजना गरेको 3 महिने जरा केन्द्रित अभियानको आइतबार धनकुटामा उद्घाटन गर्दै उनले साना दलबिना सरकार नै नबन्ने नकारात्मक सन्देश तोड्न वर्तमान सरकार बनेकाले यो निरन्तर अगाडि बढ्ने दावी गरे। संसदमा प्रतिनिधित्वका आधारमा कांग्रेस र मतका आधारमा एमाले पहिलो दल भएकाले जनताको मतको सम्मान गर्न र साना दलहरूको अनावश्यक दम्भ अन्त्य गर्न पनि वर्तमान सरकारले स्थायित्व पाउने महासचिव पोखरेलको भनाइ थियो। वर्तमान गठबन्धन सरकार जनताले दिएको जनमत र देशको आवश्यकता अनुसार बनेकाले कसैले चाहँदैमा नढल्ने दावी पनि उनले गरेका छन्। महासचिव पोखरेलले हालको संसदमा दलहरूको उपस्थितिले गर्दा सरकार सञ्चालनको जनमत एमाले र कांग्रेसलाई मिलेर अगाडि बढ्ने रहेको भन्दै सोही अनुसार सत्ता सहकारी भएको धारणा राखेका छन्। यस्तै पोखरेलले कसैले चाहँदैमा वर्तमान सरकार नढल्ने पनि बताएका छन्। जनताले दिएको जनमत र देशको आवश्यकता अनुसार अहिलेको सरकार बनेको उनको दावी थियो। महासचिव पोखरेलले हालको संसदमा दलहरूको उपस्थितिले गर्दा सरकार सञ्चालनको जनमत एमाले र कांग्रेसलाई मिलेर अगाडि बढ्ने रहेको भन्दै सोही अनुसार सत्ता सहकारी भएको धारणा राखे। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावलीले अहिलेको सरकार संकटमा पर्यो वा छिट्टै ढल्छ भन्ने कुरा विपक्षीको छटपटी मात्र भएको बताएका छन्। एमाले पर्वतले आइतबार सुरु गरेको 3 दिने प्रशिक्षक प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उपमहासचिव ग्यावलीले वर्तमान सरकार 84 सालसम्म टिक्ने दावी समेत गरे। सरकार ढुक्कसँग 3 वर्षसम्म चल्ने भयो भनेपछि सरकार बाहिर रहेका दलहरूलाई छटपटाहट भएको हो। उनले भने मुलुकमा देखिएको संकट समाधान गर्नकै लागि दुई ठूला दल एक ठाउँमा आएको उल्लेख गर्दै उनले नेपाली कांग्रेस र एमाले बीच विशेष सहमति बनेको बताए। वर्तमान सरकार कुनै पनि संकटमा नपर्ने उपमहासचिव ग्यावलीको दावी थियो। सरकारलाई घेराबन्दीमा पार्न विभिन्न चलखेल सुरु भए पनि कुनै पनि हालतमा सरकार नडगमगाउने दावी उनले गरे। कांग्रेस र एमाले प्रमुख प्रतिस्पर्धी दल मात्र नभएर एक अर्काका सहयात्री भएकाले मुलुक सञ्चालनका लागि दुवै दल गम्भीर रहेको उनले बताए। सरकारले ल्याएको अध्यादेश संविधान अनुसार नै आएको उपमहासचिव ग्यावलीले बताए। मुलुकमा तत्काल देखिएका समस्या समाधान गर्न अध्यादेश ल्याएको र यसको सरकारको आयुसँग सम्बन्ध नरहेको उनको भनाइ थियो। सरकार भ्रष्टाचार विरुद्ध निर्मम हिसाबले लागेको उनको दावी थियो। भ्रष्टाचार कुनै सिद्धान्त नभई मुलुकका लागि अभिशाप नै भएकाले जुनसुकै पार्टीसँग आबद्ध भएको व्यक्ति पनि कारवाहीको दायरामा ल्याएरै छाडिने उनले बताए। एमाले केन्द्रीय कमिटिको कार्यक्रम अनुसार सञ्चालन गरिएको प्रशिक्षणमा 100 भन्दा बढी नेता तथा कार्यकर्ताको सहभागिता रहेको छ। सत्तारूढ दल नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले संसदलाई छलेर अध्यादेश ल्याउनु संसदीय व्यवस्था विरोधी क्रियाकलाप भएको टिप्पणी गरेका छन्। आइतबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै भण्डारीले संसद रहेको अवस्थामा संसदलाई छलेर अध्यादेश ल्याउनु संसदीय व्यवस्था विरोधी काम भएको टिप्पणी गरेका हुन्। उनले नेपालमा बहुदलीय व्यवस्था, विधिको शासन र संसदीय व्यवस्था लामो समय लडेर ल्याइएकाले संसद रहेको बेला संसदलाई छलेर अध्यादेश ल्याउनु विधिको शासन विपरीतको काम मात्रै नभई सांसदहरूकै अपमान भएको जिकिर गरे। उनले कानून चाहिएकै भए संसदको अधिवेशन बोलाएर फास्ट ट्र्याकबाट पनि बनाउन सकिने स्पष्ट पारे। बहुमत छ भन्दैमा पेली लिदिने भन्ने हुँदैन, हामीले विधि खोजेको हो, अध्यादेश ल्याउनु विधिको शासन विपरीत हो उनले भने। संसदीय व्यवस्थामा बहुमत र अल्पमतका आधारमा मात्रै निर्णय हुनुपर्छ भन्ने नभई एक व्यक्तिको पनि कुरा सुन्नुपर्छ भन्ने व्यवस्था नै संसदीय व्यवस्था भएको उनले स्पष्ट पारे। केही दिन पहिले मात्र सरकारले अध्यादेश जारी गरेर केही कानूनहरू संशोधन गरेको थियो। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकारको प्रमुख उद्देश्य मुलुकमा आर्थिक समृद्धि हासिल गर्नु रहेको बताएका छन्। नेपाल प्रेस युनियन महेन्द्रनगरले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा उनले नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर बनेको वर्तमान सरकारले मुलुकमा आर्थिक समृद्धि हासिल गर्ने, सुशासन कायम गर्ने, मुलुकमा दिगो शान्ति, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने लक्ष्य लिएको बताए। मुलुकमा स्थायित्व र दिगो विकासका लागि प्रमुख दुई पार्टी मिलेर सरकार बनेको छ। गृहमन्त्री लेखकले भने सरकारले सोही अनुरूप समृद्धिको यात्रालाई अगाडि बढाउने गरी योजनाबद्ध रूपमा काम गरिरहेको छ। उनले मुलुकमा लगानीको वातावरण सिर्जना गर्न र उद्योग धन्दा फस्टाउने गरी सरकारले केही कानून संशोधन गरेर अध्यादेश ल्याएको बताए। गृहमन्त्री लेखकले सरकारले चाँडै संसदको अधिवेशन आह्वान गर्ने तयारी गरिरहेको जानकारी दिए। अधिवेशन बोलाउने बित्तिकै पहिलो दिन अध्यादेश प्रस्तुत हुन्छन्, पछि प्रतिस्थापन गर्ने कानून बन्छन्। उनले भने यसरी समय सापेक्ष परिवर्तनलाई आत्मसात गर्दै हामी विकास र समृद्धिको गतिमा अगाडि बढिरहेका छौँ। गृहमन्त्रीले अहिलेको सरकार आगामी निर्वाचनसम्म जानेमा ढुक्क रहन सबैलाई आग्रह गरे। दुई पार्टीका बीचमा 7 बुँदे सहमति भएका छन्, हामी त्यो सहमति कार्यान्वयन गर्छौं, त्यही अनुसार सरकार अघि बढ्छ। उनले भने हाम्रा बीचमा कुनै समस्या छैन, बेला बेलामा विभिन्न खालका हल्ला सुन्ने गरिन्छ। यो सरकार 2084 सालसम्मको निर्वाचनसम्म कायम रहन्छ। गृहमन्त्री लेखकले महाकाली नदीमा निर्माण भइरहेको पुलमा देखिएको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताए। महाकाली करिडोर, दोधारा चाँदनीमा सुक्खा बन्दरगाह चाँडै निर्माण गर्न सरकार प्रतिबद्ध रहेको उनले जानकारी दिएका छन्। नेकपा एमालेबाट निष्कासित भएका भीम रावलको स्वागतमा खटिएका प्रदेशका पूर्व मन्त्रीसहित दुईजना कारवाहीमा परेका छन्। नेकपा एमाले कैलालीले सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र उनका छोरा समेत रहेका जिल्ला कमिटी सदस्य भीष्मराज सुवेदीलाई कारवाही गरेको छ। शनिबार बसेको पार्टीको जिल्ला सचिवालय बैठकले जिल्ला कमिटी सदस्य भीष्मराज सुवेदीलाई जिम्मेवारीबाट हटाउँदै पार्टीको संगठित सदस्य समेत नरहने गरी निष्कासन गर्न केन्द्रीय कमिटिलाई सिफारिस गर्ने निर्णय गरेको हो। पूर्व मन्त्री कृष्णराज सुवेदीलाई पनि संगठित सदस्य समेत नरहने गरी निष्कासन गर्न केन्द्रीय कमिटिलाई सिफारिस गरेको एमाले कैलालीका उपसचिव तथा प्रसार विभाग प्रमुख चूडामणि भट्टले जानकारी दिए। उनीहरू एमालेमा भीम रावल निकट मानिँदै आएका थिए। रावल कारवाहीमा परेपछि उनले चलाएको मातृभूमि जागरण अभियानमा दुवैजना सक्रिय भएका छन्। रावल धनगढी जाँदा दुवैजना स्वागतमा खटिएका थिए। यस्तै एमाले सचिवालय बैठकले पार्टीका केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टका बारेमा सामाजिक सञ्जालमा जथाभावी लेख्ने पूर्व सचिव भीम उपाध्याय र पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध धनगढी विमानस्थलमा भएको नाराबाजीप्रति ध्यानाकर्षण भएको जनाएको छ। बैठकले दुवै विषयमा ध्यानाकर्षण भएको जनाउँदै खेद प्रस्ताव समेत पारित गरेको प्रसार विभाग प्रमुख भट्टले बताएका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपाली कांग्रेसलाई बलियो बनाउन भारतमा रहेका प्रवासी नेपालीको ठूलो भूमिका रहेको बताएका छन्। नेपाली जनसम्पर्क समिति भारतले भारतको राजधानी नयाँ दिल्लीमा आयोजना गरेको वार्षिक भेला नेपाल भारत सम्बन्ध, बीपी विचार र प्रवासी समस्या विषयक छलफल, प्रशिक्षण एवं सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै महतले यस्तो बताएका हुन्। डाक्टर महतले भने, भारतमा रहेका प्रवासी नेपालीले कांग्रेसलाई बलियो बनाउन खेलेको भूमिका महत्त्वपूर्ण छ। कांग्रेसलाई अझै बलियो बनाउन उहाँहरूले आगामी दिनमा खेल्ने भूमिका प्रशंसनीय हुने विश्वास लिएको छु। डाक्टर महतले कुनै पनि संगठनलाई बलियो बनाउन नेता कार्यकर्ता सबैले व्यक्तिवादी मानसिकता त्याग्नुपर्नेमा जोड दिए। उनले पार्टीमा व्यक्तिवादी सोच र आफू केन्द्रित प्रवृत्ति हाबी हुन खोजेको भन्दै यस्ता किसिमका प्रवृत्तिलाई निस्तेज पार्न कांग्रेसका नेता कार्यकर्ता सबै लाग्नुपर्ने जिकिर गरे। कार्यक्रममा बोल्दै डाक्टर महतले माओवादीको अस्थिर चरित्रका कारण अहिलेको एमाले कांग्रेस गठबन्धन बनेको बताएका छन्। सात बुँदे समझदारी अनुसार यो सरकार अगाडि बढ्नुपर्ने कुरामा जोड दिँदै उनले समझदारी अनुसार नै अन्तिममा पार्टी सभापति शेरबहादुर देउवाले चुनावी सरकारको नेतृत्व गर्ने प्रश्न पारेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा सभापतिका लागि उम्मेदवारी दिने इच्छा व्यक्त गरेका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले सभापतिमा उठ्न आफू इच्छुक भए पनि यसका लागि कार्यकर्ताहरूको सहयोग आवश्यक रहेको स्पष्ट पारे। उनले भने, आगामी महाधिवेशनमा सभापतिमा उठ्ने मेरो पनि इच्छा छ, तर मैले मात्रै भनेर हुँदैन, कार्यकर्ताहरूले पनि साथ दिनुपर्छ। डाक्टर कोइरालाले सभापति पदमा उम्मेदवारी दिने तयारीमा रहेको भन्दै अरूलाई समर्थन गर्ने प्रश्न असान्दर्भिक भएको बताए। उनले महाधिवेशनको समयबारे आफ्नो धारणा स्पष्ट पार्दै भने, महाधिवेशन आम निर्वाचनलाई प्रभावित नपार्ने गरी 2 वर्ष अघि गर्नु राम्रो हुन्छ, नभई निर्वाचनपछि मात्रै महाधिवेशन गर्नुपर्छ। पछिल्लो महाधिवेशनमा डाक्टर शेखर कोइरालालाई आफूले धोका नदिएको दावी गर्दै डाक्टर शशाङ्कले पार्टी सञ्चालनमा भिजन, सिद्धान्त र विचारको आधारमा मात्र समर्थन र असहमति तय हुने बताए। विराटनगरमा कांग्रेसका नेताहरूबीच एकता देखिएको सन्दर्भमा माला लगाएको घटनालाई लिएर पनि उनले स्पष्टीकरण दिए। माला लगाउँदैमा एकता हुँदैन, विचार र मन एक हुनुपर्छ। उनले भने, परिवारभन्दा माथि उठेर सोच्नुपर्छ। केवल बीपी कोइरालाको छोरा भएकोमा गर्व गरेर मात्रै हुँदैन, पार्टी चलाउने भिजन र सिद्धान्त हुनुपर्छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेकपा एमालेमै फर्कने भएका छन्। शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटारमा भेटेरै कुरा गरेका गौतमले आइतबार बिहान ओलीसँग फोन संवाद गरेपछि एमालेमै फर्किन लागेको बताए। एमालेमा फर्कन 2 वर्षदेखि प्रयास गरिरहेको र अहिले ओलीले बोलाएपछि आफू जान तयार भएको गौतमले बताएका छन्। कहिले जाने भन्ने कुरामा ओलीले छिट्टै मिति, समय र स्थानको जानकारी गराउने भनेको र त्यसपछि मात्र थाहा हुने उनले बताए। केही दिनअघि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीमा प्रवेश गर्ने गरी पनि छलफल भएको थियो, तर जिम्मेवारीबारे कुरा नमिल्दा उनी समाजवादीमा जानबाट पछि हटेका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुन अनन्तले निर्वाचनमा आफै प्रतिस्पर्धा गर्न सक्ने वर्गका मानिसहरू नै समानुपातिक प्रणालीबाट संसदमा आएका कारण प्रश्न खडा भएको टिप्पणी गरेका छन्। पार्टी सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीको चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्ज चिकित्सा क्याम्पस MMC IOM इकाइ सम्मेलनमा बोल्दै उनले समावेशिता र समानुपातिक प्रतिनिधित्वको दुरुपयोग भएकाले त्यसलाई सच्याइनुपर्ने बताए। प्रतिस्पर्धा गर्न नसक्ने वर्गलाई माथि उठाउन समानुपातिक र समावेशिताको अवधारणा अघि सारिएको भए पनि सक्षम वर्गले त्यही नाममा अवसर लिएका कारण जनतामा त्यसप्रति नकारात्मक धारणा विकास हुन थालेको पुनको भनाइ थियो। सोही कारण आफूहरूले लोकतन्त्रको सर्भिसिङ हुनुपर्ने बहस अघि बढाएको उनले बताए। समावेशिता चुनाव लड्न नसक्नेका लागि हो, प्रतिस्पर्धाका लागि योग्य बनाउन पछि परको समुदाय र वर्गका मान्छेलाई अवसर दिने भन्ने त्यसको उद्देश्य हो। पुनले भने, लुप होलबाट प्रतिस्पर्धा गर्न नसक्नेहरूका लागि छुट्याएको कोटामा प्रतिस्पर्धाका लागि सक्षम र सक्नेहरू 3 पटकसम्म सांसद मन्त्री भइरहेका छन्। अब यसलाई रोक्नु।
रोक्नुपर्छ। उनले सरकारी सेवामा विकट गाउँका गरिब, बाहुन, मधेसी, जनजाति र कर्णाली जस्ता पिछडिएको क्षेत्रका लागि छुट्याइएको आरक्षण काठमाडौँ सहित सहरका निजी स्कुल र क्याम्पसमा पढ्नेहरूले लिन नहुनेमा जोड दिए। अवसर पाएका र नपाएकाहरूबीच प्रतिस्पर्धा गराइन नहुने भन्दै पुनले अवसर पाउने पाउने र नपाउने नपाउने बीचको प्रतिस्पर्धा मात्र न्यायोचित हुने चर्चा गरे। उनले आफू जनजाति समुदायको भए पनि आफ्ना छोराछोरीले कोटाबाट सरकारी सेवामा प्रवेश गर्न नमिल्ने तर्क गरे। म मन्त्री भएको छु, मेरा छोराछोरीले काठमाडौँमा पढेका हुन्, उनीहरूले जनजाति कोटामा सरकारी सेवामा जाने होइन, प्रतिस्पर्धा गर्नुपर्छ। पुनले भने गाउँका गरिब बाहुन छेत्रीको छोराछोरी, पछि परेका मधेसी र जनजातिका छोराछोरी र वा कर्णालीको कोटामा आर्थिक र राजनीतिक पहुँचमा भएकाहरूका छोराछोरीले प्रतिस्पर्धा गर्न नसक्नेका लागि छुट्याइएको कोटाबाट अवसर लिन मिल्दैन। चुनाव लडेर प्रतिस्पर्धा मार्फत आउन सक्ने महिला, जनजाति, दलित वा मधेसी नेताले समानुपातिक प्रणालीबाट संसदमा आउन रोक्नुपर्ने पुनले बताए। चुनाव लडेर प्रतिस्पर्धाबाटै आउन सक्ने नेता कोटामा आयो भने अर्को आउन सक्दैन। पुनले भने महिला छ, सक्षम छ, जनजाति छ, सक्षम छ, दलित छ, सक्षम छ, उसैले कोटा खाइदियो भने अवसरमा पछि परेको मान्छे कसरी अगाडि आउन सक्छ? यसलाई सच्याउनुपर्छ। पुनले समावेशिता र समानुपातिकताको दुरुपयोग रोक्न कानुनी सुधार गर्नुपर्ने हुन सक्ने औँल्याए। बंगलादेशमा समावेशिताकै नाराको गलत प्रयोग हुँदा जनतामा चुलिएको असन्तुष्टिले 2/3 जनमत सहितको शेख हसिना शासन छोडेर भाग्नु परेको दृष्टान्त नेपालका लागि शिक्षा हुन सक्ने पुनले औँल्याए। बंगलादेश निर्माणमा संलग्नहरूका नाति नातिनाले मात्र सरकारी सेवामा अवसर पाउँछ भनिएका कारण जनतामा असन्तुष्टि बढ्यो। सानो झिल्कोले डढेलोको रूप लिएर 6 महिना अघि निर्वाचनबाट 2/3 जनमत पाएको सत्ता जनताले पल्टाइदिए। पुनले भने तत्कालको जनमत मात्र सबै थोक होइन, राजनीतिक दल र नेतृत्वले मान्छेको मनस्थिति के छ, समाज कता जाँदैछ भन्ने बुझ्न सकेन भने तत्कालको जनमतको कुनै अर्थ हुँदैन। उनले एजेन्डा सही हुँदा मात्र जनमत पाइन्छ भन्ने उदाहरण श्रीलंका भएको पनि बताए। श्रीलंकामा 4 वर्ष अघिको निर्वाचनमा जम्मा 3% मत पाएको कम्युनिस्ट पार्टीले हालै सम्पन्न निर्वाचनमा 54% मत पाउनुले जनमत सधैँ कुनै अमुक दलको पक्षमा नरहने पुष्टि तर्क पुनले गरे। उनले सत्तारूढ कांग्रेस र एमाले आफूहरूसँग 2/3 भएको घमण्डसहित सरकारमा बसेर अहिलेकै जस्तो मनपरी गरिरहे कार्यकर्ता बाहेकले भोट नदिने अवस्था आउन सक्ने दावी गरे। आफ्ना अध्यक्ष प्रचण्डले 18 महिना सरकारको नेतृत्व गर्दा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि चालेको कदमका कारण सरकार बाहिर आउँदा पनि आफूहरूको पक्षमा जनमत देखिएको उनको भनाइ थियो। 2084मा आफ्नो दल ठूलो हुने पनि दावी पुनले गरे। हिजो हामी समयअनुसार चल्न सकेनौं, हामीमा टुटफुट र विभाजनहरू भए, तर अहिले आएर हामीले धेरै सिकेका छौं। उनले भने देश हाम्रो राजनीतिक एजेन्डामा चलेको छ, यो व्यवस्था रहुन्जेल माओवादी रहन्छ। चुनावबाट कहिले सानो र कहिले ठूलो हुनु स्वाभाविक हो। अब हामी हाम्रो शक्तिमा फेरि बलियो हुँदैछौँ, पार्टीलाई फेरि जीवन्त बनाउन लागि परेका छौँ। माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वका लागि निर्वाचन हुने भएको छ। यही माघ 12 गते सातै प्रदेश र क्याम्पसहरूबाट एकसाथ मतदान मार्फत नयाँ नेतृत्व चयन गर्न लागि छ। केन्द्रीय कमिटी अध्यक्षको तयारीमा रहेका सञ्जय कुमार महतोले युग सुहाउँदो शैक्षिक प्रणालीको विकासका लागि उम्मेदवारीको तयारी गरिरहेको जानकारी दिए। म संगठनको तल्लो इकाइ हुँदै केन्द्रीय सचिव भइसकेको छु, अब अध्यक्षको तयारीमा छु। मेरो सक्रियता, निरन्तरता र जिल्ला एवं क्याम्पस इकाइका साथीहरूको माया पाइरहेकाले चुनाव जित्छु भन्नेमा विश्वस्त छु। उनले अगाडि भने, हामी विद्यार्थी आन्दोलनको तौर तरिका नै बदल्नुपर्छ भन्नेमा छ। युग सुहाउँदो रोजगारमूलक प्रयोगात्मक शिक्षालाई अब विद्यार्थी आन्दोलनको मूल एजेन्डा बनाउनुपर्छ भन्नेमा छौँ। नेता महतोले विद्यार्थी आन्दोलनको मोडालिटी नै परिवर्तन गर्नुपर्ने औल्याउँदै नेपालका सबै विश्वविद्यालयहरूको पाठ्यक्रम परिवर्तन गर्नुपर्ने बताए। उनले आफू अध्यक्षका लागि तयारी गरिरहे पनि शीर्ष नेताहरू र साथीहरूको सल्लाह अनुसार अध्यक्षमा तयारी गरिरहेको जानकारी दिए। असोज 10 गते माओवादी अध्यक्ष पुष्पकमल दाहालले महाधिवेशन उद्घाटन गरेकाको महाधिवेशनमा उमेर हदका कारण निर्वाचन प्रक्रिया भाँडिएको थियो। अखिल क्रान्तिकारीको प्रमुख निर्वाचन अधिकृत मुक्तिनारायण प्रधानका अनुसार उमेर हद लगाउने पक्षमा 900 र खुल्ला राख्ने पक्षमा 879 मत प्राप्त भएको छ। मतदानको अन्तिम नतिजा अनुसार अब क्रान्तिकारीमा 32 वर्ष उमेर हद लाग्ने भएको हो। प्रमुख निर्वाचन अधिकृत प्रधानका अनुसार अब 32 वर्ष मुनिबाट नेतृत्व चयन गर्न अखिल क्रान्तिकारीमा आगामी माघ 12 गते निर्वाचन हुने कार्यक्रम तय गरिएको छ। क्रान्तिकारीको अध्यक्ष बन्न एक दर्जनभन्दा बढी आकांक्षी देखिएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरुद्धमा कानून व्यवसायीहरूले आइतबार कालोपट्टि बाँधेर प्रदर्शन गरेका छन्। सर्वोच्च अदालत बार एसोसिएसनको आह्वानमा बारका सदस्यले हातमा कालोपट्टि बाँधेर विरोध जनाएका हुन्। उनीहरूले त्रिपाठीमाथिको आक्रमणको विरोध र कानून व्यवसायीको सुरक्षाको सुनिश्चितता हुनुपर्ने माग राखेका छन्। आन्दोलनमा वरिष्ठ अधिवक्ताहरू रमण श्रेष्ठ, शम्भु थापा लगायतका बारका पदाधिकारी र सदस्य पुगेका थिए। यसैबीच त्रिपाठीमाथि कुटपिट गरेको आरोपमा थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा हुम्लाको अदान्चोली गाउँपालिका 4 घर भई काठमाडौँ सूर्यदर्शन हाइट बस्ने 32 वर्षीय महानन्द जैसी भनिने महेन्द्र पाण्डे छन्। उनलाई टोखाबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। पक्राउ परेका उनी विरुद्ध प्रहरी वृत्त सिंहदरबारबाट अनुसन्धान अघि बढाइएको छ। माघ 2 गते त्रिपाठीमाथि जिल्ला अदालत काठमाडौँको दक्षिण गेट बाहिर कुटपिट भएको थियो। प्रहरीले यसअघि कुटपिटको आरोपमा ललित केसी नाम गरेका व्यक्तिलाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरू विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा प्रहरीले अनुसन्धान अघि बढाएको छ। नेपाली कांग्रेसले पार्टीका कोशी प्रदेश सभापति एवं संसदीय दलका नेता पूर्व मुख्यमन्त्री उद्धव थापामाथि केही व्यक्तिले शनिबार झापामा गरेको आक्रमणको निन्दा र भर्सना गरेको छ। नेपाल प्रेस युनियन झापाको कार्यक्रमबाट फर्कँदै गर्दा कन्काई नगरपालिकाको सुरुङ्गा नजिक उनीमाथि आक्रमण भएको थियो। उनको निधारमा चोट लागेको कांग्रेसले जनाएको छ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति मार्फत उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घटनाको यथार्थ छानबिन गरेर अराजक र आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई कानूनी कारबाहीका लागि सरकारसँग माग गरेका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले लिम्पियाधुराको विषयमा त्रिदेशीय सहमति कायम गर्न माग गर्दै प्रदर्शन गरेको छ। आइतबार दिउँसो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता कार्यकर्ताहरू रत्नपार्कमा भेला भई ब्यानरसहित प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी सम्झौता, संविधान संशोधन, लिम्पियाधुराको विषयमा भारत चीनबीच भएको द्विपक्षीय सहमति तथा संस्थागत भ्रष्टाचार विरुद्ध विरोध र्याली निकालेका हुन्। र्यालीमा लिम्पियाधुरामा त्रिदेशीय सहमति कायम गर, संविधान संशोधन होइन खारेज गर लगायतका नारा लगाइएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले शनिबार साँझ एक भिडियोसहितको पोस्ट सामाजिक सञ्जालमा राखे। 2 मिनट 38 सेकेन्ड जति लामो रहेको उक्त भिडियोमा महामन्त्री थापा छलफलमा देखिन्छन्। छलफलमा सुनिएको गगनको बोलीमा किर्तिपुरमा भाषण गर्दा आफू ट्रोल भएपछि लिएको एक प्रश्न झल्कन्छ। किर्तिपुरको डाँडोमा एउटा इलेक्सन क्याम्पेन चुनावी सभाको बेलामा एउटा विषय प्रसङ्गवश उठाएको थिएँ। भिडियोको सुरुवातमा गगन सुनिन्छन्, तर इलेक्सन पनि थियो होला, यसैले ट्रोल पनि भयो। गगनले दिएको त्यो बोलीबाट प्रश्न हुन्छ, त्यो छलफल सूचना प्रविधि क्षेत्रका विज्ञसँगको थियो। गगनको सचिवालयका अनुसार यो छलफल शुक्रबारको हो। सरकारले पछिल्लो पटक अध्यादेश मार्फत IT उद्योगका केही विषय सम्बोधन गरेपछि प्रतिक्रिया लिन गगनले IT विज्ञसँग छलफल गरेका हुन्। IT क्षेत्रका विज्ञसँगको कुराकानीमा किर्तिपुरमा आफू ट्रोल भए पनि यो विषय पहिलेदेखि बोल्दै आएको बताउँछन्। यो विषय फेरि म गएको 1.5-2 वर्षदेखि हुलाकी राजमार्गको यात्रा गर्दै गर्दा सबैतिर भन्दै आएको थिएँ। हाम्रो शैक्षिक लगानी खास गरिकन पोषणको स्थिति, विज्ञान, गणित र अङ्ग्रेजी हाम्रो बच्चाहरूलाई कति कम आउँछ, यसले हामीले एउटा ठूलो IT उद्योगसँग जोडिने मौका गुमाउँदैछौँ, यसमा काम गर्नुपर्छ भन्दै भन्दै आएको थिएँ। गगनले भनेका छन्, त्यो बेलामा सायदै मोफसलमा भनेको हुनाले खास धेरै मान्छेको ध्यान पनि गएन। त्यही कुरा मैले यहाँ दोहोऱ्याएको हुँ। सायद निर्वाचन थियो, त्यसले मलाई ट्रोल भयो। आफू किर्तिपुरमा ट्रोल भएपछि त्यसले यो क्षेत्रमा आफूलाई जमेर काम गर्ने अवसर प्राप्त भएको पनि गगनले भनेका छन्। उनले अगाडि भनेका छन्, त्यसले मलाई अवसर पनि दियो IT इन्डस्ट्रीमा राम्रोसँग जमेर काम गर्ने। साथीहरूसँग व्यक्तिगत सम्बन्ध आफ्नो ठाउँमा भए पनि संस्थागत ढङ्गले पछिल्लो समय कुराकानी भएको थिएन, एक प्रकारले भेट्ने अवसर जुट्यो। त्यसपछि आफू IT क्षेत्रकै विज्ञसँग बसेर सरकारले गर्नुपर्ने कामका विषयमा छलफलमा जुटेको गगनले बताएका छन्। त्यसपछि आफू पहिले पनि एकपटक औपचारिक र अनौपचारिक रूपमा धेरै पटक IT क्षेत्रका विज्ञ तथा व्यवसायीसँग बसेको उल्लेख गरेका छन्। मैले यही कुरा गरेको हो, 1 2 3 के के कुरा गरिदिए हुन्थ्यो सरकारका तर्फबाट भन्ने लाग्छ। सबै कुरा नभए पनि आजको स्थितिमा सजिलो हुन के के गर्नुपर्छ उहाँहरूलाई लिखित रूपमै भयो भने हामीलाई सजिलो हुन्छ, उहाँहरूले पनि लिखित रूपमै तयार गरिदिनु पर्यो, गगनले भनेका छन्। गगनले आफूले गरेका अघिल्ला छलफल मार्फत विज्ञ व्यवसायीबाट आएका कुरा एकीकृत गरेर राजनीतिक स्तरमा छलफल थालेको बताउँछन्। त्यसका लागि पहिले कांग्रेस एमाले सरकारलाई सकारात्मक काममा समन्वय गर्न बनेको राजनीतिक संयन्त्रमा राखेको गगनले बताएका छन्। संयन्त्रमा प्रस्तुत गरेपछि संयन्त्रले मलाई र नेकपा एमालेको महासचिव शङ्कर पोखरेलजीलाई जोडिएर काम गर्न भन्नुभयो। शङ्करजी धेरै खुल्ला, उहाँले मैले गरेको कामलाई सकारात्मक लिनुभयो, गगन भन्छन् र त्यसपछि हामीले अरू साथीहरूलाई जोड्यौं। त्यहाँबाट अन्तिम दस्तावेज बनाएर पहिले संयन्त्रको बैठकमा र त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा समक्ष प्रस्तुत गरेको गगनले बताए। त्यहाँ प्रस्तुत गरेर दस्तावेज स्वीकार भइसकेपछि अहिले अध्यादेश आएको गगन बताउँछन्। अब दोस्रो चरणमा के के गरिदिए हुन्थ्यो, के के कुरा तत्काल आवश्यक छ, साथीहरूबाट आइदियो भने हामी 8-10 दिनमा त्यो कुरा टुङ्ग्याउँछौँ, गगनले उपस्थित विज्ञसँग थप सुझाव मागेको सुनिन्छ। छलफलमा उपस्थित IT व्यवसायीको संस्था NASTIT का उपाध्यक्ष गौरव पाण्डे किर्तिपुरको डाँडामा गगन ट्रोल हुँदा IT क्षेत्रलाई फाइदा भएको बताउँछन्। यो अध्यादेशबाट सबैभन्दा खुसी हुनुपर्ने हामी हो, उनी भन्छन्। किर्तिपुरको डाँडाले कसैलाई फाइदा भएको छ भने हामीलाई भएको छ। IT क्षेत्रबाट देशले लाभ लिन सबैभन्दा महत्त्वपूर्ण परिवर्तनमा श्रमिक कानून अद्यावधिक गर्नुपर्ने जरुरी रहेको उनले बताए। अन्य कुरा आफूले लेखेरै सुझाव दिने पनि उनले भनेका छन्। IT क्षेत्रका विज्ञ व्यवसायीसँग छलफलपछि गगनले सामाजिक सञ्जालमा आफ्नो प्रतिबद्धता पूरा गर्न सक्नेमा विश्वस्त रहेको उल्लेख गरेका छन्। म विश्वस्त छु, हामी सक्छौं, उनले अगाडि लेखेका छन्। नेपालमै सम्भावना उजागर गर्न सक्छौं। नेपालमा अर्थतन्त्र र रोजगारीको हिसाबले सम्भावना बोकेको क्षेत्र IT रहेको कुरा उनले दोहोर्याएका छन्। यो क्षेत्रले बोकेको सम्भावनाबारे म उत्साहित छु, साथै यस क्षेत्रको हितको लागि धेरै सुधार गर्नुपर्नेछ भन्ने कुरामा प्रष्ट छु। त्यसको लागि प्रयास गरिरहेका छौं। कानुनी र नीतिगत तहमा पछिल्लो समय हामीले गरेका पहलले केही समस्याको हल निक्लिएको छ। IT क्षेत्रका स्थापितदेखि नवप्रवेशी युवाहरू यसबाट उत्साहित हुनुहुन्छ, गगनले लेखेका छन्। यो बीचमा धेरैसँग बसेर छलफल गरेको, सुझाव सुनेको, प्रक्रियाको संयोजनको गगनले उल्लेख गरेका छन्। हामीले यो क्षेत्रसँग सम्बन्धित अन्य सुधारका विषयमा सुझाव सुनिरहेका छौं, अध्ययन गर्दैछौं। थप सुधारको लागि हामी कटिबद्ध छौं, गगनले प्रतिबद्धता जाहेर गरेका छन्। 2 वर्ष अघिको सरकारको वार्षिक प्रतिवेदनमाथि संसदीय समितिमा छलफल भएको छ। संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन संयुक्त समितिमा संविधानको धारा 51 को व्यवस्था बमोजिम संघीय संसदमा प्रस्तुत भएको नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदनमाथि छलफल भएको हो। छलफलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव किरण रूपाखेतीले नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। प्रतिवेदन प्रस्तुत भए लगत्तै समितिका सदस्य एवं नेकपा एमालेका सांसद लाल प्रसाद सावाले 2 वर्ष अघि सरकारले गरेका कामको फेहरिस्तमाथि 2 वर्षपछि छलफल गर्नुको कुनै औचित्य नभएको प्रश्न उठाए। उनले चालु आर्थिक वर्षको प्रगति विवरणमा छलफल गर्नुपर्ने समितिका सभापतिलाई सुझाव दिए। उनले भने, 2 वर्ष अघि सरकारले के गर्यो, कसो गर्यो भनेर हामीले कसरी छलफल गर्ने? 2 वर्ष अघि भएका काममा 2 वर्षपछि हामीले के सुझाव दिने? बरु अब यस वर्षका काम र प्रगतिमा छलफल गरौं। सरकारको प्रतिवेदन आर्थिक वर्ष सकिएको कति वर्ष वा महिनामा आउनुपर्ने हो, त्यो पनि जानकारी चाहियो। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले पनि 2 वर्ष अघिको प्रतिवेदनमाथि छलफल गरेर लक्ष्यमा पुग्न नसकिने बताए। उनले 2 वर्ष अघिका प्रतिवेदनमा भन्दा चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं चौमासिक प्रगति प्रतिवेदनमा छलफल गर्न जरुरी भएको सुझाए। उनले भने, विगतको छलफल र जानकारी लिएर मात्रै केही हुँदैन, पछिल्लो अवस्थाबारे पनि जानकारी तथा सामान्य व्याख्या गरिदिनु पर्यो। यस वर्ष नै नीति तथा कार्यक्रम पारित गरेका छौं, त्यसमा पहिलो चौमासिकमा कति काम भयो? हामीले पारित गरेको नीति तथा कार्यक्रम नै कार्यान्वयन गर्न नसकिने अवस्था देखिन्छ। 2 देखि 3 वर्ष अघिको प्रतिवेदनमा छलफल गरेर हामी कसरी लक्ष्यमा पुग्छौं? नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले सरकारले समितिलाई महत्व नदिएको विषयमा प्रश्न उठाउँदै कर्मचारीको नेतृत्व मात्रै नभएर समितिको बैठकमा राजनीतिक नेतृत्वको सहभागिता जरुरी रहेको बताए। उनले भने, बैठकको महत्व सरकारले किन नदिएको हो? कर्मचारीको नेतृत्व मात्रै सहभागी हुने हो कि राजनीतिक नेतृत्व पनि जरुरी हो? संविधानमा औचित्य छ भनेर संयुक्त समिति बनाइएको हो, यसमा दुवै सदनको प्रतिनिधित्व छ, तर गर्न जानेनौ कि किन सरकारको प्रतिनिधि भएन? माओवादीका प्रमुख सचेतक समेत रहेका पाण्डेले सरकारले 2 वर्ष अघिका कामको प्रगति कागजमा देखाए पनि व्यवहारमा भने कुनै पनि प्रगति नदेखिएको टिप्पणी गरे। उनले भने, सरकारले कागजमा विकास गरेको गरेछ, तर नागरिकको जनस्तरमा लेखेको कुरा केही पनि नहुने भयो। नेपालको पुँजीगत खर्च कहिलेसम्म कति हुनुपर्छ, किन भएन, के कारणले रोकियो, को को हो जवाबदेही, यसको ठोस जवाब चाहियो। राजनीतिक नेतृत्वले हो कि कर्मचारीले जवाब दिने हो? बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले समितिको आवश्यकता नै के हो भन्दै प्रश्न गरे। उनले भने, समितिको उपादेयता के हो, यस समितिको खास काम के हो, समितिको आवश्यकता हो कि होइन, यस विषयमा छलफल गर्नुपर्ने अवस्था देखियो। समितिको बैठकमा प्रधानमन्त्री पनि नआउने, मन्त्री पनि नआउने, यो समितिको औचित्य नै नभएको हो कि के हो? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सन्तोष परियारले भने संघीय संसदका सबै समितिमध्ये यो समिति सबैभन्दा शक्तिशाली र प्रभावकारी समिति भएको भन्दै समितिको औचित्यमाथि प्रश्न नउठाउन आग्रह गरे। उनले भने, राज्य ठिक ढंगले काम गरिरहेको छ कि छैन हेर्ने जिम्मेवारी यो समितिको हो। अनुगमन र मूल्याङ्कन गर्ने तथा प्रश्न गर्ने समिति पनि यही हो। उत्तरदायी बनाउनु पर्ने तर्फ लाग्नुपर्ने होला नि। पुरानो प्रतिवेदन हेरेर नयाँ प्रतिवेदन पेश गर्ने जिम्मेवारी पनि यो समितिको होला नि। समितिको गाम्भीर्यता बढाउन समितिका सभापति र महासचिवको ध्यानाकर्षण गराउन चाहन्छु। समितिमा प्रधानमन्त्री वा मन्त्री संसदीय समितिमा उपस्थित नभएको भन्दै संसदीय समितिले सरकारको ध्यानाकर्षण गराएको छ। समितिको बैठकको सुरुमा नै प्रधानमन्त्री वा कुनै पनि मन्त्री सहभागी नभएको भन्दै समितिका सभापति ठाकुर प्रसाद गैरीले मुख्य सचिव मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। संघीय संसदको संयुक्त समितिले राज्यका नीति अनुसार गरेका काम र उपलब्धि वार्षिक प्रतिवेदनमा समेट्न सरकारको ध्यानाकर्षण गराएको छ। आइतबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन संयुक्त समितिले सरकारलाई ध्यानाकर्षण गराएको हो। बैठकमा समितिका सभापति ठाकुर प्रसाद गैरीले त्यस्ता काम र उपलब्धि वार्षिक प्रतिवेदनमा नसमेटिएको बताए। उनले 2079-80 को वार्षिक प्रतिवेदनमा जात जाति र भाषाभाषीबीच पारस्परिक सम्बन्ध विस्तार गर्ने, राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने तथा पूर्व राष्ट्रसेवकहरूमा रहेको ज्ञान, सिप र अनुभव राष्ट्रहितमा उपयोग गर्ने विषय नसमेटिएको उल्लेख गरे। गैरीले अब बन्ने प्रतिवेदनमा यी विषयमा गरिएका काम र प्राप्त उपलब्धि उल्लेख गर्न निर्देशन दिए। गैरीले भने विभिन्न जातजाति, भाषा भाषीबीच पारस्परिक सम्बन्ध विस्तार गर्ने, राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने र पूर्व राष्ट्रसेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने यी तीनवटा विषय राज्यका नीतिभित्र छ। तर यो प्रतिवेदनमा यी विषयमा भएका कामहरूबारे समावेश गरिएको छैन। आगामी दिनमा के योजना छ भन्ने कुरा आगामी प्रतिवेदनमा ध्यानपूर्वक समावेश भएर आउने परिस्थितितर्फ मुख्य सचिवज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। बैठकमा संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले राज्यका सिद्धान्त, नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि समिति अझै सक्रिय हुनुपर्ने बताए। उनले नीति तथा सिद्धान्तले राज्यको सञ्चालक भएको उल्लेख गर्दै उनले यसको कार्यान्वयन भए नभएको अनुगमन समितिले गर्नुपर्ने जिकिर गरे। बैठकमा नेपालको संविधानको धारा 53 बमोजिम संघीय संसदमा प्रस्तुत भएको नेपाल सरकारको वार्षिक प्रतिवेदनमाथि छलफल भएको छ। नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले राहदानी, सवारी लाइसेन्स, वैदेशिक रोजगार अनुमति पत्रको सहज वितरणका लागि ई गभर्नेन्स कमिसन गठन गरिएको बताएका छन्। आइतबार संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन संयुक्त समितिमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले मुख्य सचिव संयोजक रहने गरी गठन गरिएको कमिसनले काम गरिरहेको बताए। उनले नागरिकता विधेयक संसदमा दर्ता भएको जानकारी गराउँदै विधेयक पास भइसकेपछि नागरिकले सहज रूपमा नागरिकता पाउन सक्ने बताए। उनले आमाको नामबाट नागरिकता, बाबुको पहिचान नखुलेका नागरिक तथा एनआरएनए को मागलाई विधेयकले सम्बोधन गर्ने दावी गरे। उनले उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्दै न्याय, समानता र समृद्धि हासिल गर्ने गरी नीति कार्यक्रम बनिरहेको दावी गरे। उनले सन् 2035 सम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने सरकारको ऊर्जा विकास मार्गचित्रको प्रशंसा गरे। उनले भने राहदानी, लाइसेन्स, वैदेशिक रोजगार लगायतका जति पनि सेवा छन् यी सेवाहरूको सहजताका लागि ई गभर्नेन्स कमिसन बनाएका छौँ। मुख्य सचिवकै संयोजकत्वमा विभिन्न मन्त्रालयका सचिवहरू बसेर प्रभावकारी सेवा प्रवाह गर्ने विषयमा हामीले काम गरिरहेका छौँ। आर्थिक तथा सामाजिक विकासका लागि सरकारले ऐन तथा कानूनलाई समसामयिक बनाइरहेको उनको भनाइ छ। राष्ट्रिय परिचय पत्रलाई कार्यान्वयन गर्न रोक लगाउनु पर्ने मागसहित दायर रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतको फैसलासँगै सरकारलाई विभिन्न सेवाका लागि राष्ट्रिय परिचय पत्र लागू गर्ने बाटो खुलेको छ। देशभर एकैसाथ राष्ट्रिय परिचय पत्र लागू गर्दा सेवाग्राहीहरू मारमा पर्न सक्ने भन्दै अधिवक्ता रामबहादुर राउतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नृपध्वज निरौलाको इजलासले रिट निवेदन खारेज गरेको थियो। सर्वोच्च अदालतले वेबसाइट मार्फत 3 सदस्यीय पूर्ण इजलासबाट केही निर्देशनात्मक आदेश जारी भएको उल्लेख छ, तर आदेशको विवरण सार्वजनिक भइसकेको छैन। अर्को रिट निवेदनमा सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा कैयौं नागरिक भत्ताबाट वञ्चित भएकाले त्यसलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्न माग गरिएको थियो। उनको मुद्दामा अन्तरिम आदेश जारी गर्दै सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्था तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। त्यस लगत्तै सरकारले अन्तरिम आदेश खारेजीको माग राखी सर्वोच्च अदालतमा निवेदन दिएको थियो। रिट निवेदनमा गम्भीर कानूनी प्रश्न समावेश भएको देखिएको भन्दै सर्वोच्च अदालतले उक्त रिट निवेदनलाई 3 सदस्यीय पूर्ण इजलासमा पेश गर्न आदेश दिएको थियो। त्यसपछि सर्वोच्च अदालतको पूर्ण इजलासबाट मुद्दाको सुनवाई गरेर निर्णय सुनाउने मिति तोकेको हो। 24 जेठ 2081 को मन्त्री परिषद निर्णयबाट सरकारले पहिलो चरणमा 28 जिल्लाबाट सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेको थियो। त्यति बेला नै 1 माघदेखि थप 38 जिल्लामा त्यसलाई विस्तार गर्ने निर्णय भएपछि कार्यान्वयन हुन सकेको थिएन। आफूलाई सामाजिक अभियन्ता बताउँदै आएकी आशिका तामाङ अहिले प्रहरी हिरासतमा छिन्। उनीमाथि अभद्र व्यवहारको आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको छ। बुधबार काठमाडौँको स्वयम्भूबाट नियन्त्रणमा लिई हिरासतमा राखिएकी तामाङको म्याद थप्ने प्रक्रिया चलिरहेको प्रहरीले जनाएको छ। गौशाला प्रहरी चौकीमा रहेको तामाङले छोराछोरीसँग सम्पर्क नभएको बताउँदै आफ्ना दुवै मोबाइल प्रहरीको नियन्त्रणमा रहेको जानकारी दिइन्। आशिकाको भनाई उद्धृत गर्दै उनको आधिकारिक ह्यान्डलमा लेखिएको छ, मलाई हिरासतमा राखिएपछि मेरा छोराछोरीले जर्मनीमा रहेका आफ्नो बुवासँग पनि सम्पर्क गर्न पाएका छैनन्। उनले छोराछोरीलाई सम्झिँदै भनिन्, उनीहरूलाई भनिदेऊ कि आमा गाउँ गएकी छन्, 2-4 दिनमा काम सकेर फर्कन्छिन्। तामाङले आफ्नो गल्ती स्वीकार्दै माफी मागिसकेको उल्लेख गरिन्। उनले भनिन्, मलाई मेरो गल्तीको महसुस छ, त्यसैले माफी मागिसकेको छु, तर अब मलाई भक्तपुर चौकी लैजाने र म्याद थप्ने कुरा भइरहेको छ। हिरासतमा बस्न वा जेल जान मलाई कुनै डर छैन, तर छोराछोरीको अवस्थाबारे भने निकै चिन्तित छु। 24 पुसमा पशुपति क्षेत्र विकास कोषको कार्यालयमा विरोध गर्न पुगेको घटनामा अभद्र व्यवहार आरोप लागेपछि 26 पुसमा कोषले प्रहरीमा जाहेरी दिएको थियो। त्यसकै आधारमा तामाङलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। तामाङले प्रहरीलाई उचित अनुसन्धान गर्न आग्रह गर्दै छोराछोरीको अवस्थाबारे भने विशेष ध्यान दिन अनुरोध गरेका छन्। उनले हिरासतमा समेत छोराछोरीका लागि पैसा र खाना व्यवस्थापनका लागि सुझाव दिँदै मानवीय अभिव्यक्ति व्यक्त गरिरहेका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ महानगरपालिका साथ स्थित धोबीखोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाइएका भवनहरू भत्काउन सुरु गरेको छ। आइतबार प्राधिकरणको टोलीले काठमाडौँको चाभेल स्थित मालपोत कार्यालय नजिक रहेका भवनहरू भत्काउन सुरु गरेको हो। भवन बनाउँदा सरकारी जग्गा मिचेर बनाएकाले भवन भत्काउनु परेको प्राधिकरणको भनाइ छ। सो क्रममा स्थानीयहरूले केही बेर अवरोध समेत गरेका थिए। मापदण्ड विपरीतको संरचना सार्वजनिक जग्गामा बनेका संरचना हटाउने कार्यअनुसार काम थालिएको उपत्यका विकास प्राधिकरणले बताएको छ। धोबीखोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा सार्वजनिक जग्गा अतिक्रमण भएको बताइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लाहान नगरपालिका 13मा विद्यालयको बसले ठक्कर दिँदा मोटरसाइकलमा सवार 3 जना घाइते भएका छन्। पश्चिमबाट पूर्वतर्फ आइरहेको बा 18 प 8325 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 2 01 001 प 79 नम्बरको संकल्प विद्या आश्रमको बसले ठक्कर दिँदा उदयपुरको एकै परिवारका 3 जना घाइते भएका हुन्। इलाका प्रहरी कार्यालय लाहानका प्रमुख प्रहरी नायब उपरीक्षक विष्णु प्रसाद सोतीका अनुसार घाइते हुनेमा उदयपुरको त्रियुगा नगरपालिका 6 देउरीका 40 वर्षीय किरण थापा, उनकी श्रीमती 25 वर्षीय सुधा घिमिरे थापा र 11 वर्षीय छोरी शैलजा कुमारी थापा रहेका छन्। घाइतेको लाहान प्रादेशिक अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। बाक्लो हुस्सुका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। घाइते किरण सिराहाको मिर्सैया नगरपालिका स्थित स्वस्तिक पाठशाला स्कुलमा लेखापालको रूपमा कार्यरत थिए। उनी घर फर्कने क्रममा दुर्घटनामा परेका हुन्। बस चालक दिपेश कुमार चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। डोटी जिल्लामा विवाह भोज खाएर 90 जना बिरामी परेका छन्। जिल्लाको आदर्श गाउँपालिका 1 टाङ भन्ने ठाउँमा विवाह भोज खाएका 90 जना बिरामी परेको आदर्श गाउँपालिकाको स्वास्थ्य शाखाले जानकारी दिएको छ। शुक्रबार स्थानीय नरबहादुर विकको छोरीको विवाहको भोज खाएका माइती पक्षहरूमा स्वास्थ्य समस्या देखा परेको स्वास्थ्य शाखा प्रमुख बमबहादुर खड्काले जानकारी दिए। स्वास्थ्य शाखा प्रमुख खड्काका अनुसार शुक्रबार साँझ भोज खाएकाहरूमा ज्वरो आउने, बान्ता हुने, रिङ्गटा लाग्ने, पखाला लाग्ने, ढल्ने लगायतका समस्या देखा परेको छ। बिरामी 30 जनाको शनिबार र 60 जनाको आइतबार स्थानीय स्वास्थ्य चौकी बाँझमा उपचार गरिएको खड्काले बताए। बिरामीहरूको उपचारमा गाउँपालिकाका एमबीबीएस डाक्टरसहित 13 जनाको टोली परिचालन गरिएको छ। बिरामीहरूमा अधिकांशलाई उपचार पश्चात घर पठाइएको र केहीको उपचार जारी रहेको बताइएको छ। भोजमा सुजी अर्थात् हलुवा खाएकाहरूमा यस्तो समस्या देखा परेको र बिरामीहरूको नमुना परीक्षणका लागि जिल्ला अस्पताल डोटी पठाइएको खड्काले बताए। घटनाको जानकारी प्राप्त भएपछि सो स्थानमा आइतबार साँझ प्रहरी निरीक्षक राजेन्द्र बहादुर चन्दको कमान्डमा 7 जनाको टोली खटाइएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले निर्माण व्यवसायको भुक्तानी दिएन भन्ने सत्य नभएको बताएका छन्। सरकारले दिनुपर्ने सबै भुक्तानी गरिसकेकाले अब कुनै पनि व्यवसायको भुक्तानी दायित्व नभएको बताएका छन्। आइतबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले कुनै पनि निर्माण व्यवसायीले विधि पुर्याएर दावी गरेको भुक्तानी नरोकिएको दावी गरेका छन्। उनले सरकारले पुँजीगत खर्चमा गुणात्मक सुधार गर्न जरुरी रहेको बताए। उनले पूर्वाधार निर्माणमा समय, लागत र गुणस्तर सुनिश्चित गर्ने विषयमा विशेष ध्यान दिन आवश्यक रहेको बताए। मन्त्री पौडेलले भने सरकार बन्दै गर्दा ठूलो साइजको भुक्तानी दायित्व थियो। भुक्तानी गर्न सक्ने सबै विकल्पमा छलफल गरेर राज्यले तिर्नुपर्छ। सरकारले पछिल्लो 6 महिनामा राज्यले गर्ने आम रूपमा आधारभूत रूपमा भुक्तानीको काम सकिएको छ। आज कसैले कुनै पनि निर्माण व्यवसायले विधि पुर्याएर दावी गरेको भुक्तानी रोकिएको छैन। निर्माण व्यवसायीहरूले भुक्तानीका लागि आन्दोलन गर्नु पर्यो भन्ने सत्य होइन। यस्तै मन्त्री पौडेलले यसपालिको बजेटमा विचित्रको अभ्यास गरेको बताए। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उनले बजेटको सिद्धान्त तथा प्राथमिकता ल्याउने, बजेट भाषण गर्ने र कार्यान्वयन गर्ने मन्त्री फरक फरक भएको बताए। उनले भने बजेटको सिद्धान्त र प्राथमिकता एउटा अर्थमन्त्रीले ल्याउनुभयो, बजेट वक्तव्य अर्को अर्थमन्त्रीले तयार पार्नुभयो, पास र कार्यान्वयन गर्ने बेला म छु। तैपनि अर्थतन्त्रमा भने कुनै समस्या नभएको दावी उनले गरे। बैंक डुबे अर्थतन्त्र समस्यामा छ भनेर हावादारी प्रचार गरिएको उनले बताए। पौडेलले भने कर्जा प्रवाह बढिरहेको छ, निक्षेप जसरी नै कर्जा विस्तार पनि बिस्तारै भइरहेको छ, बैंकको लगानीमा सुधार भइरहेको छ, बैंक डुबे अर्थतन्त्र समस्यामा छ भनेर प्रचार गरिएको छ। यस्ता नकारात्मक प्रचारले स्थान पाउनु हुँदैन। बैंक र अर्थतन्त्र डुब्दैन, न अर्थतन्त्र धराशायी छ न त बैंक नै डुबेका छन्। हावादारी प्रचार गर्नु हुँदैन। एकाध समस्या हुन सक्छन्, त्यसको समाधान गर्न सकिन्छ। केही समस्या आयो भन्दैमा हामीले डुबे भन्दै प्रचार गर्नु हुँदैन।
महान्यायाधिवक्ता रमेश बडालले तिलगंगा नेत्र विश्वविद्यालय अर्थात् नेपाल आँखा कार्यक्रम र अन्धोपन निवारण समाज विघटन नभई रूपान्तरित भएर बन्नुपर्ने बताएका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा तिलगंगा विश्वविद्यालय विधेयकमाथिको छलफलमा उनले संस्थाको स्थापना एवं विघटन सरकारकै अधीनमा हुने भए पनि कुनै खास संस्थालाई विघटन गर्ने गरी कानून ल्याउन नपाइने स्पष्ट पारे। उनले विधेयकमा तिलगंगा आँखा कार्यक्रमलाई विघटन गर्न खोजिएको हो भन्दै प्रश्न समेत गरेका थिए। संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएको गैर सरकारी संस्थालाई विधायिकाले कानून बनाएर वितरण गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठ्यो। उनले भने, विधायिका सार्वभौम सत्ता सम्पन्न हो, विधायिकाले कानून बनाउन सक्छ, किनभने कुनै संस्थाको स्थापना त्यसको विघटन कानूनको अधीनमै हुने हो, त्यो गर्न सकिन्छ। तर कुनै एउटा खास संस्थालाई विघटन गर्ने गरी कानून बन्ला कि नबन्ला भन्ने ठाउँमा पनि प्रश्न छ। विधेयकमा उल्लेखित संस्थाहरूलाई विघटन गर्न खोजिएको भन्दा पनि त्यो संस्थालाई रूपान्तरण गर्न खोजिएको भन्ने अर्थमा विधेयकमा रहेको छ भन्ने मैले बुझेको छु, विघटन गर्न मिल्दैन। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद नारायण काजी श्रेष्ठले आँखा कार्यक्रम र अन्धोपन निरूपण समाज विश्वविद्यालयको रूपमा एकीकृत हुन तयार भए नभएको स्पष्ट हुनुपर्ने बताए। नेपाली कांग्रेसका सांसद कृष्ण प्रसाद सिटोलाले आँखा कार्यक्रम र अन्धोपन निरूपण समाजबारे सरकारले आफ्नो धारणा समिति समक्ष बुझाउनुपर्ने बताए। बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले विधेयक अगाडि बढाउनु पूर्व नेपाल आँखा कार्यक्रम र अन्धोपन निवारण समाजको औपचारिक निर्णय आउनुपर्नेमा जोड दिएका थिए। सरकारले तिलगंगा आँखा अस्पताल विश्वविद्यालयका रूपमा विकास गर्ने गरी विधेयक ल्याएको हो। डाक्टर सन्दुक रुइत लगायत संलग्न नेपाल आँखा कार्यक्रम र अन्धोपन निवारण समाजको सम्पत्ति तथा भौतिक संरचना उक्त विश्वविद्यालयको हुने प्रस्ताव विधेयकमा रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक पहिलो कारोबार दिन आइतबार 12.58 अङ्कले बढेर 2601.21 अङ्कमा बन्द भएको छ। गएको साता अन्तिम कारोबारको दिन बिहिबार 7.33 अङ्कले घटेर 2588.62 अङ्क पुगेको थियो। अघिल्लो दिन बुधबार 2585.86 अङ्कमा बन्द भएको थियो। गएको साता फाइनान्स सेक्टरमा ठूलो गिरावट आए पनि आइतबार भने बढेको छ। यसका साथै हाइड्रोपावर लगानी, जीवन बीमा, उत्पादन, लघुवित्त, निर्जीवन बीमा, बैंक, विकास बैंक र अन्य सेक्टर बढेका छन् भने होटल तथा पर्यटन र म्युचुअल फन्ड भने घटेका छन्। फाइनान्स कम्पनीका लगानीकर्ताले गएको साता बढी जोखिम महसुस गरेर सेयर बिक्री गरेका थिए। आइतबार 171 कम्पनीको सेयर मूल्य बढेको छ भने 68को घटेको छ, 4को मूल्य स्थिर छ। नेप्सेका अनुसार आइतबार कुल 1,29,82,619 किता सेयर खरिद बिक्री हुँदा 6,25,72,35,624 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार बोटलर्स नेपाल बालाजुको सेयर 10% बढेको छ। त्यस्तै विन नेपाल लघुवित्तको 9.09, सामलिङ पावर कम्पनीको 7.46, नेपाल रिपब्लिक मिडियाको 7.37 र एनएमबी डिभेन्चरको 7.35 प्रतिशतले मूल्य बढेको छ। आइतबार सबैभन्दा धेरै सुपरमादी हाइड्रोपावरको सेयर सबैभन्दा धेरै 10%ले घटेको छ। त्यस्तै एनआइसी एसिया सेलेक्ट फन्ड 6.93, river falls power 6.45, 11% KBL debenture 5.25 र अपर हेवाखोला हाइड्रोपावरको 4.42 प्रतिशतले घटेको छ। आइतबार सबैभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चरको सबैभन्दा धेरै 26 करोड 85 लाखको कारोबार भएको छ। त्यस्तै सुपरमादी हाइड्रोपावरको 24 करोड 45 लाख, सानीमा मिडल तमोर हाइड्रोपावरको 15 करोड 15 लाखको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय खबर। हमासले 33 जना बन्धकलाई रिहा गर्ने तयारी गरेको छ। इजरायलले आइतबार आफ्नो आधिकारिक सामाजिक सञ्जाल ह्यान्डल एक्स मार्फत ती 33 जना बन्धकको नाम र तस्बिरसहितको सूची सार्वजनिक गरेको हो। यस सूची अनुसार रिहा हुने बन्धकमध्ये महिला, बालबालिका र ज्येष्ठ नागरिकहरू समावेश छन्। 7 अक्टोबर 2023मा इजरायलमा हमासका लडाकुहरूले हमला गर्दा यी व्यक्तिहरूलाई बन्धक बनाएको थियो। बन्धकमध्ये कफिर बिबसलाई पहिलो पटक अपहरण गरिँदा उनी 9 महिनाका थिए। अहिले उनी बन्धक रहँदा 2 जन्मदिन मनाइसकेका छन्। हमासले उपलब्ध गराएको सूची अनुसार 86 वर्षीय स्लोमो मान्जुर सबैभन्दा ज्येष्ठ बन्धक हुन्। पहिलो चरणमै उनी रिहा हुने अपेक्षा गरिएको छ। यसअघि आइतबार हमासले 3 महिला बन्धकको नाम सार्वजनिक गरेको थियो। युद्धविराममा केही प्राविधिक अवरोध आए पनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले युद्धविराम स्थानीय समयअनुसार बिहान 11:15मा सुरु हुने बताएका थिए। हमासको नियन्त्रणमा रहेका नेपाली नागरिक विपिन जोशी भने युद्धविरामको पहिलो चरणमा नछुट्ने भएका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पदको शपथ लिने बित्तिकै सक्रियतापूर्वक काम गर्ने भएका छन्। संचार माध्यमका अनुसार राष्ट्रपति पदको शपथ ग्रहण गरेको केही समयपछि ट्रम्पले करिब 100 कार्यकारी आदेशमा हस्ताक्षर गर्न सक्छन्। यी कार्यकारी आदेशहरू मार्फत ट्रम्पले वर्तमान बाइडेन सरकारका धेरै निर्णयहरू उल्टाउन सक्छन्। डोनाल्ड ट्रम्पले सत्ता सम्हालेको पहिलो दिनदेखि नै देशबाट भारी मात्रामा अवैध आप्रवासीहरूलाई निष्कासन गर्ने बाचा गरेका छन्। संचार माध्यमहरूसँग कुरा गर्दै ट्रम्पले देश निकाला प्रक्रिया चाँडै सुरु गर्ने बताएका हुन्। ट्रम्पका निकट सहयोगी स्टेफन मिलरका अनुसार यी कार्यकारी आदेशहरू 5 विषयमा केन्द्रित हुनेछन्। तीमध्ये व्यापक निर्वासन डिपोर्टेसन, दक्षिणी सीमा सिल गर्ने, ऊर्जा अन्वेषणमा लगाइएका प्रतिबन्धहरू हटाउने, महिलाको खेलमा ट्रान्सजेन्डर व्यक्तिहरूको सहभागिता रोक्ने र सरकारको कार्यक्षमतामा सुधार गर्ने आदेश छन्। ट्रम्प शनिबार बेलुकी नै वासिङटन पुगिसकेका छन्। सोही समयमा वासिङटन नजिकै भर्जिनिया स्थित ट्रम्पको गल्फ कोर्समा फायरवर्क्स गरिएको थियो, जसले ट्रम्पको राष्ट्रपतिको रूपमा शपथ ग्रहणको उत्सवको सुरुवात गरिसकेको छ। निवर्तमान राष्ट्रपति जो बाइडेनले फ्लोरिडाको पाम बीचमा रहेको रिपब्लिकनको बेसमा पठाएको वायुसेना विमानमा ट्रम्प आएका थिए। गत नोभेम्बर 5मा ट्रम्पले डेमोक्रेटिक उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गरेपछि आफ्नो शपथ ग्रहणको तयारी गरेका थिए। शनिबारको उनीसँगै श्रीमती मेलानिया, छोरी इभान्का र उनका श्रीमान जेरेड कुशनर पनि रहेका थिए। उपनगरीय भर्जिनियाको डल्स विमानस्थलमा आइपुगेपछि ट्रम्प वासिङटनको बाहिरी भागमा रहेको स्टर्लिङ भर्जिनिया स्थित आफ्नो गल्फ क्लब पुगेका थिए। एल्भिस प्रेस्लीको नक्कल गर्ने लियो डेजले ट्रम्प र प्रथम महिला सहित लगभग 500 पाहुनाहरूको स्वागत गरेका थिए। त्यस्तै उनले आतिशबाजी प्रदर्शन अघि आगामी राष्ट्रपति र प्रथम महिलालाई सम्मान गरेका थिए। एक सहयोगीले सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै ट्रम्पले उनको प्रस्तुति हेरिरहेको देख्न सकिन्छ। आइतबार आफ्नो शपथ ग्रहणको पूर्व सन्ध्यामा वासिङटन सहरको क्यापिटल वन एरिनाभित्र समर्थकहरूसँगै 78 वर्षीय ट्रम्पले र्याली गर्ने कार्यक्रम रहेको छ। यसैगरी ट्रम्पको शपथ ग्रहण समारोह अमेरिकी क्यापिटल बाहिर खुल्ला ठाउँमा नहुने बताइएको छ, जहाँ अमेरिकी राष्ट्रपतिहरूको शपथ ग्रहण समारोह हुने गर्छ। खास गरी अत्याधिक चिसोको कारण यसपटक शपथ ग्रहण समारोह अमेरिकी क्यापिटलभित्र रहेको क्यापिटल रोटुन्डा हलमा आयोजना गरिनेछ। 40 वर्षमा यो पहिलो पटक हो जहाँ राष्ट्रपतिको शपथ ग्रहण समारोह खुल्ला ठाउँमा नभई घरभित्र भइरहेको छ। रुसका पूर्व राष्ट्रपति एवं हालको सुरक्षा परिषदका उपाध्यक्ष दमित्री मेदभेदेवले रुस र अमेरिका बीचको सम्बन्ध पूर्ण रूपमा सामान्यकरण हुन असम्भव रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनको कार्यकाल सकिन लागेका बेला आइतबार ट्विटर एक्समा अभिव्यक्ति सार्वजनिक गर्दै मेदभेदेवले यस्तो टिप्पणी गरेका हुन्। हिँड्दा हिँड्दै मृत्यु भए जस्ता जो बाइडेन गइसकेका छन्, जाँदा जाँदै उनले आफ्नो उत्तराधिकारीका लागि एउटा दुखद विरासत छोडे। मेदभेदेवले लेखेका छन्, परिस्थिति यस्तो छ, अमेरिका र रुस बीचको सम्बन्ध पूर्ण सामान्यकरण असम्भव छ। प्रश्न भन्नुपर्दा अमेरिकासँगको सम्बन्ध सामान्यकरणको आवश्यकता छ कि छैन भन्ने कुरा पनि स्पष्ट नरहेको मेदभेदेवले बताएका छन्। अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लागू भएसँगै चिनिया एपको लोकप्रियता बढेको छ। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउने कानून बनाएसँगै प्रयोगकर्ताहरू चिनिया एप रेड नोटको अर्थात् स्याओ होङसुतिर बसाइँ सर्न थालेका छन्। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटकप्रति समर्थन जनाइरहेका बेलामा टिकटकका प्रयोगकर्ताहरू चिनिया एपतिर बसाइँ सरेका हुन्। पछिल्ला दिनमा रेड नोट अमेरिकी एप स्टोरमा सबैभन्दा बढी डाउनलोड हुने एप बनेको छ। यो टिकटकको प्रतिस्पर्धी एपका रूपमा हेरिएको छ। उक्त एपप्रति विदेशी प्रयोगकर्ताहरूको आगमनले चिनिया ब्रान्डहरूलाई विश्वव्यापी पहुँच विस्तार गर्ने अवसर मिल्ने अपेक्षा गरिएको छ। अमेरिकी सर्वोच्च अदालतले टिकटकलाई लक्षित गरी बनाइएको डाइभेस्ट वा ब्यान कानूनलाई सदर गरिसकेकाले 17 करोड अमेरिकी प्रयोगकर्ताहरू भएको यो एप प्रतिबन्ध निश्चित जस्तै मानिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उनका इरानी समकक्षी मसुद पेजेस्कियानले रणनीतिक साझेदारी सन्धि सम्झौतामा हस्ताक्षर गरेका छन्। रुस भ्रमणमा पुगेका इरानी राष्ट्रपति पेजेस्कियानसँग क्रेमलिनमा पुटिनसँगको लामो वार्तापछि दुई नेताले रणनीतिक साझेदारी सन्धि सम्झौतामा हस्ताक्षर गरेको रुसी समाचार संस्था तासले जनाएको छ। पश्चिमा राष्ट्रको कडा प्रतिबन्धका बावजुद पनि दुई देशले आफ्नो साझेदारीलाई अझ गहिरो बनाएको टिप्पणी भइरहेको छ। हस्ताक्षरपछि दुवै देशका अधिकारीले व्यापक रणनीतिक सहयोग सन्धिले व्यापार र सैन्य सहयोगदेखि विज्ञान, शिक्षा र संस्कृतिसम्मका सबै क्षेत्रलाई समेट्ने बताएका छन्। उक्त सम्झौताका कारण अमेरिकाको तनाव बढ्ने विश्वास गरिएको छ। रुस र इरान दुवैप्रति अमेरिकाको व्यवहार शत्रुतापूर्ण छ। पुटिनले सम्झौताको प्रशंसा गर्दै यसले रुस, इरान र सम्पूर्ण क्षेत्रको स्थिर र दिगो विकासको लागि वातावरण सिर्जना गर्ने विश्वास व्यक्त गरेका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण समारोह र सन्धिमा हस्ताक्षरको समयबीचको कुनै सम्बन्ध नरहेको स्पष्ट पारेको रुसी सञ्चार माध्यमले जनाएका छन्। प्रथम खोखो विश्वकपमा महिला र पुरुष दुवै टिमतर्फ नेपाल उपविजेता बनेको छ। आइतबार भएको फाइनलमा घरेलु टोली भारतसँग पराजित भएपछि नेपाल उपविजेता बनेको हो। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा भएको फाइनलमा नेपाल भारतसँग 78-40ले पराजित भएको हो। घरेलु कोर्टमा भारतीय महिला टोली अपराजित रहँदै च्याम्पियन बनेको हो। भारतले अट्याकिङमा उत्कृष्ट प्रदर्शन गर्दै अङ्क जोडेको थियो। महिलातर्फ नेपाल र भारत दुवै अपराजित रहँदै फाइनलमा पुगेका थिए। दुई अपराजित टिमबीचको फाइनल भिडन्तमा भारतले बाजी मारेको हो।
महिलातर्फ नेपाल समूह सीमा सबै 4 खेल जित्दै अपराजित रहेर समूह सीको विजेताको रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। नेपालले समूहमा पहिलो खेलमा भुटानलाई 93-24ले, दोस्रो खेलमा जर्मनीलाई 73-34ले, तेस्रो खेलमा श्रीलङ्कालाई 110-10ले र चौथो खेलमा बङ्गलादेशलाई 84-24ले पराजित गरेको थियो। यस्तै पुरुषतर्फको प्रतिस्पर्धामा पनि नेपाल उपविजेता बनेको छ। पुरुषतर्फको फाइनलमा नेपाल आयोजक भारतसँग 54-36 अन्तरले पराजित भएको हो। भारतले दुवै इनिङ्समा अट्याकिङमा नेपालभन्दा धेरै अङ्क जोडेको थियो। पहिलो इनिङ्समा भारतले अट्याकिङबाट 26 अङ्क जोड्दा दोस्रो इनिङ्समा 28 अङ्क जोडेको थियो। नेपालले भने दुवै इनिङ्समा समान 18 अङ्क जोडेको थियो। पहिलोपटक आयोजना भएको खोखो विश्वकपमा दक्षिण एसियाका दुई राष्ट्र भारत र नेपालले अन्य राष्ट्रलाई पछि पार्दै फाइनलको यात्रा तय गरेका थिए। एन्फा महिला लिग फुटबलको दोस्रो चरणको खेलमा त्रिभुवन आर्मी क्लबले स्याङ्जाको वालिङ नगरपालिकालाई हराएको छ। एन्फा कम्प्लेक्सको मैदान त्रिपुरेश्वरमा आइतबार भएको खेलमा आर्मीले वालिङलाई 6-1 को गोल अन्तरले हरायो। यो जितसँगै आर्मी 7 खेलमा 16 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। वालिङको भने यो लगातार सातौं हार हो। प्रतियोगितामा आर्मी वालिङसहित सशस्त्र प्रहरी बलको APF club, Nepal police club र बागमती युथ क्लब छन्। लिगको पहिलो चरणपछि 5वटा टोली दोस्रो चरणको सुपर फाइभमा पुगेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको एन्फा महिला लिग माघ 16 गतेसम्म चल्नेछ। नेपाल कबड्डी लिग एनकेएलमा विराटनगर ब्यान्डिट्सले काठमाडौँ माभरिक्सलाई 44-43को झिनो अन्तरमा हराएको छ। आइतबार राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको पहिलो खेलमा विराटनगरले उत्कृष्ट सुरुवात गरेको हो। 6-2को अग्रता रहँदा पहिलो पटक काठमाडौँलाई अलआउट गर्दै 10-2को अग्रता बनायो। विराटनगर लगातार दोस्रो जित दर्ज गर्न सफल भएको छ। यसपछि दोस्रो अलआउट 16-4मा गर्यो र थप स्कोर गर्यो। आरामदायी अग्रता बनाउने क्रममा 22-5ले विराटनगर अगाडि थियो, तर त्यसपछि काठमाडौँका कप्तान तथा मार्की घनश्याम रोका मगरको शानदार प्रदर्शनमा काठमाडौँ लगातार 10 स्कोर गर्न सफल भयो। घनश्यामको सुपर रेडमा काठमाडौँले 3 स्कोर गर्यो, लगत्तै उनले अर्को स्कोर गरे। यसपछि काठमाडौँ विराटनगरलाई अलआउट गर्न पनि सफल रह्यो। तर खेलको 9 मिनट बाँकी छँदा घनश्याम कोर्ट प्रवेश गरेसँगै काठमाडौँको खेल उनमै निर्भर रह्यो। उनले नै विराटनगरलाई अलआउट गर्दा खेल 36-33मा पुग्यो। काठमाडौँले अग्रता 3 अङ्कमा सार्यो। अन्तिम 52 सेकेन्डको खेल बाँकी छँदा घनश्यामले 2 अङ्क जोड्दा खेल 41-41को बराबरीमा पुग्यो। शानदार कमब्याक गरे पनि 22 सेकेन्ड बाँकी छँदा विराटनगरका नोफादोन पोन्टाइसङ एक्लै बाँकी थिए। यो अवस्थामा उनले सुपर रेडबाट 3 स्कोर गर्दा विराटनगरलाई 44-42मा पुर्याउँदै रोमाञ्चक शैलीमा टिमलाई जिततर्फ डोर्याएको हो। सभापति कप फुटबल प्रतियोगिता 2081 माघ 10 गतेदेखि हुने भएको छ। नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा हुन लागेको उक्त प्रतियोगिता माघ 17 गतेसम्म हुनेछ। आइतबार नेपाली कांग्रेस लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिले पत्रकार सम्मेलन गर्दै सभापति कप फुटबल प्रतियोगिता 2081 माघ 10 गतेदेखि 17 गतेसम्म काठमाडौँ दशरथ रंगशालामा हुने जानकारी गराएको हो। सभापति कप फुटबल प्रतियोगिता 2081 को उद्घाटन उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले गर्ने तथा समापन कांग्रेस सभापति शेरबहादुर देउवाले गर्नेछन्। सभापति कप फुटबल प्रतियोगिता 2081मा 8 टिमको सहभागिता रहनेछ, जसमा नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी club, church boys football club, Machhindra football club, Sankata football club, NRT club, friends football club र बागमती फुटबल क्लब आयोजकको सहभागिता रहनेछ। सभापति कप फुटबल प्रतियोगितामा प्रथम हुने टिमले नगद 26 लाख, दोस्रो पुरस्कार नगद 13 लाख र म्यान अफ the match नगद 15,000 प्राप्त गर्नेछन्। नेपाली क्रिकेटर सन्दीप लामिछानेले सन्यास लिने संकेत गरेका छन्। नेपाली क्रिकेट टिमका लेग स्पिनर समेत रहेका लामिछानेले सामाजिक सञ्जालमा राखेको एक भावुक पोस्टपछि फ्यानहरू त्यस्तो अड्कल गरिरहेका छन्। शनिबार राति सबैलाई धन्यवाद दिँदै उनले लेखेको पोस्ट मार्फत यो देश र यस सुन्दर राष्ट्रका अविश्वसनीय मानिसहरू सधैँ मेरो साथमा उभिएका छन्। मेरो यात्राको हरेक पाइलामा अटल समर्थन प्रदान गर्दै तपाईँको माया र प्रोत्साहन मेरो लागि संसारको अर्थ हो र सधैँभरि मेरो हृदयमा विशेष स्थान राख्नेछ भनेर लेखेका छन्। यसअघि एक किशोरीसँग नाम जोडिएपछि सन्दीप केही समय खेल क्षेत्रबाट टाढा रहनु परेको थियो, तर पछि पाटन उच्च अदालतले सफाई दिएसँगै उनी पुनः नेपाली क्रिकेटमा फर्केका हुन्। भर्खरै सकिएको एनपीएल कपमा सन्दीपले उत्कृष्ट प्रदर्शन गर्न असफल भए। जय ट्रफीमा भने उनको प्रदर्शन औसत रह्यो। भर्खरै 24 वर्ष मात्र पुगेका सन्दीपले सन्यास आशयको स्टाटस लेख्नलाई स्वाभाविक मानिएको छैन। यसले क्रिकेट समर्थकमा तरंग पैदा गरेको छ। यसबारे विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। कसैले खेल जीवनबाट सन्यास नलिन अनुरोध गरिरहेका छन् भने कतिपयले भने नघुर्क्याउन आग्रह गरेका छन्। कतिले चाहिँ ह्याप्पी रिटायरमेन्ट लेखेका छन्। पछिल्लो समय राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका सन्दीपले जय ट्रफी प्रतियोगितामा अम्पायरले गरेको निर्णयप्रति सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाएका थिए। उनले नेपालको अम्पायरिङको स्तरमा ठूलो सुधार आवश्यक रहेको बताएका थिए। एक दिवसीय खेलमा सबैभन्दा कम खेल खेल्दै 100 विकेट लिएर विश्व कीर्तिमान बनाएका सन्दीपको खेल पछिल्लो समय भने खस्किएको छ। गत महिना सकिएको नेपाल प्रिमियर लिग एनपीएलमा पनि उनले खराब प्रदर्शन गरेका थिए। हालै सकिएको जय ट्रफीमा भने उनले औसत प्रदर्शन गरे। अम्पायरिङप्रति औंला उठाएपछि नेपाल क्रिकेट संघ क्यान र सन्दीपबीच सम्बन्ध चिसिएको आशंका गरिएको छ।
यसैकारण उनले सन्यासको संकेत गरेको हुन सक्ने अनुमान छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा कस्तो जीवनशैली अपनाउने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। जाडोमा बाह्य तापमानसँग शरीरको तापमानको सन्तुलन मिलाउन तातो खानेकुरा खानुपर्छ। खास गरी सुपयुक्त खानेकुरा खानु उपयुक्त हुन्छ। तातो सुप, तातो पानी पर्याप्त सेवन गर्नुपर्छ। यसले शरीरमा पानीको अभाव मात्र पूरा गर्दैन, शरीरलाई न्यानो राख्न सघाउँछ। यतिबेला सुन्तला लगायतका मौसमी फलहरू पाइन्छ। सखरखण्ड, पिँडालु जस्ता कन्दमूल पाइन्छ। जाडोको मौसममा यस्ता खानेकुरा सेवन गर्नुपर्छ जो प्रकृतिले दिएको छ। जाडोमा व्यायाम। ताप वा न्यानो शरीरभित्रै छ। आगो तापेर वा हिटरमा बसेर शरीरलाई क्षणिक रूपमा तातो बनाउन सकिन्छ। यद्यपि त्योभन्दा राम्रो उपाय भनेको शारीरिक गतिविधि हो। एकै ठाउँ बसेर आगो वा हिटर ताप्नु वा सिरकभित्र गुम्सिएर बस्नुभन्दा शारीरिक श्रम वा गतिविधि गर्नुपर्छ। व्यायामले पनि शरीरलाई न्यानो बनाउँछ। यद्यपि हृदय रोग लगायत कतिपय औषधि सेवन गरिरहेकाहरूले पनि चिकित्सकको परामर्श लिनुपर्छ। जाडोमा एकदमै बिहान घर बाहिर निस्कनु राम्रो मानिँदैन। खास गरी काठमाडौँमा चिसोको मौसममा वायु प्रदूषणको खतरा बढी हुने गर्छ। बिहानको समयमा जमिनको सतहमा धुलो धुवाँ थेग्रिएर रहने भएकाले बिहानै मर्निङ वाक गर्न नहुने चिकित्सकहरूले सुझाव दिने गरेका छन्। घाममा बसौँ। साँझ वा बिहानको घाममा बसौँ। यसले भिटामिन डी प्राप्त हुन्छ। शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने अर्को माध्यम भनेको भिटामिन डी हो। शरीरको लागि निकै महत्त्वपूर्ण मानिएको भिटामिन डीले शरीरमा रोगसँग लड्ने क्षमता बढाउँछ। बिहानको समयमा सूर्यको किरणमा केही बेर बसेर वा भिटामिन डी युक्त खानेकुराको सेवनद्वारा शरीरमा हुने भिटामिन डीको कमीलाई पूरा गर्न सकिन्छ र शरीरलाई स्वस्थ बनाउन सकिन्छ। मह र अदुवाको सेवन। जाडोमा मह र अदुवाको मिश्रण निकै उपयोगी हुन्छ। अदुवा मिसाएर तताएको पानीमा मह घोलेर पिउनुपर्छ। यसले स्वास्थ्यलाई राम्रो गर्छ। यसले श्वास प्रश्वास सम्बन्धी समस्याहरूलाई सजिलै हटाउँछ। यो मिश्रणले हाम्रो शरीरमा रगतको प्रवाह तथा हाम्रो प्रतिरोधात्मक क्षमतालाई बढाउनका साथसाथै क्यान्सर जस्तो डरलाग्दो रोगबाट पनि बचाउ गर्छ। अदुवा, मरिच र तुलसीको मिश्रणको चिया पिउनुपर्छ। स्वास्थ्यमा निकै फाइदा गर्छ। तुलसीको चिया बनाउनका लागि पात चाहिन्छ। यसलाई सुकाएर चूर्ण बनाउनुपर्छ। त्यसमा राम्ररी पिसेको मरिच चाहिन्छ। सुक्खा अदुवाको धुलो मिसाउनुपर्छ। अब यो मिश्रणलाई तातो पानीमा उमाल्नुपर्छ। राम्ररी उम्लिएपछि 5 मिनट जति ढक्कनले छोप्नुपर्छ। त्यसमा 100 ग्राम जति सक्खर हालेर सेवन गर्नुपर्छ। यसले चिसो लागेको, टाउको दुखेको, नाक बन्द भएको, पिनास, श्वासनली बन्द भएको समस्या ठिक गर्छ। कसरी नुहाउने? जाडोमा कसरी नुहाउने धेरैका लागि चिन्ताको विषय हुन्छ। तातो पानीले नुहाउनुपर्छ, तर केसलाई यसले रुखो बनाउँछ। छालाको लागि पनि धेरै तातो पानी उपयुक्त मानिँदैन। त्यसैले धेरै चिसो पानीले पनि छालालाई राम्रो गर्दैन। त्यसैले नुहाउनका लागि मनतातो पानीको व्यवस्था गरौँ। त्यसमा केही मात्रामा नुन, तुलसीको पात राखौँ। यस किसिमको मिश्रण भएको पानीले नुहाउँदा पनि रोगसँग लड्ने क्षमता बढाउँछ। नुहाइसकेपछि शरीरको मालिस गरौँ। आयुर्वेदमा प्रतिदिन आत्मा मालिसलाई प्रतिरक्षा बढाउने सबैभन्दा राम्रो विधि मानिन्छ। सूर्यमुखी वा तिलको तेल उपयोग गर्दा मांसपेशी बलियो हुन्छ। मसाजले रक्त सञ्चार पनि बढाउँछ। जाडोको लागि एकदमै उपयोगी कुरा हो। केशको सौन्दर्यका लागि जाडोमा हामी टोपी लगाउँछौँ। टोपीले कपाल गुम्साउँछ। यसले पनि कपाललाई कमजोर बनाउँछ। त्यसमाथि चायाको प्रकोपले थप सताउँछ। चायाको कारण टाउको चिलाउने मात्र होइन, कपालको सौन्दर्य नै हराउँछ। यसबाट बच्नका लागि केही घरेलु विधि अपनाउन सकिन्छ। मह कपालका लागि एकदमै लाभप्रद हुन्छ र जैतुनको तेलको प्रयोगबाट कपाललाई मजबुतीका साथै चमक पनि प्राप्त हुन्छ। केशको सरसफाइमा ध्यान दिनुपर्छ। पोषणयुक्त खानेकुरा पनि आवश्यक हुन्छ। केशलाई लामो समय गुम्साउनु हुँदैन। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा कस्तो जीवनशैली अपनाउने यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।